नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सुशासन, स्थिरता, संविधान संशोधनका लागि गठन भएको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउँदै गएको भनेर तीव्र आलोचना भइरहेको छ। विचारको विविधता लोकतन्त्रको प्राण हो। यसले सरकारलाई सचिन र जवाफदेहिता बढाउन पनि सहयोग गर्दछ। तर पछिल्लो समय पत्रकार, अभियन्ता लगायतका मानिसहरू लेखेकै भरमा, बोलेकै भरमा आफ्ना टिप्पणीहरू सार्वजनिक सामाजिक सञ्जाल मार्फत दिएकै भरमा पक्राउ पर्ने, पक्राउ पुर्जी जारी हुने क्रम बढिरहेको छ। के नेपाल अब बोल्नै नपाइने युगमा प्रवेश गर्दैछ? कति लेख्दा सरकार खुसी हुन्छ? सबैले सरकारको भजन गाउने हो भने अब सरकारको पहरेदार को बन्ने? आज यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ स्वतन्त्र सांसद अमरेशकुमार सिहं। स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। स्वागत छ।
हजुर नमस्ते।
पहिला म शेरबहादुरजीबाट जान्न चाहन्छु, अब नेपाल बोल्न नपाइने युगमा प्रवेश गरेको हो,
बोल्न पाइन्छ, बोल्न नपाइने युगमा प्रवेश गरेको छैन, बोल्न पाइन्छ।
सरकारको पक्षमा मात्रै बोल्न पाइन्छ?
होइन, विपक्षमा पनि बोल्न पाइन्छ।
पाइन्छ, तर पक्राउ पर्नुपर्छ।
मर्यादा हुन्छ समाजको, मर्यादा क्रस गर्नु चाहिँ हुँदैन। कुनै पनि समाजमा त्यो समाजको सामाजिक मान्यता, सामाजिक ओडहरू हुन्छन् नि, त्यो हर कुरामा सोसाइटीले सेल्फ त्यसको चाहिँ मेन्टेन गरेको हुन्छ। त्योभन्दा क्रस भयो भने कुनै पनि सोसाइटीले त्यसलाई एक्सेप्ट गर्दैन।
अहिले जसरी अभियन्ताहरू सामाजिक सञ्जालमा लेखेकै भरमा पत्रकारलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ, समाचार सम्प्रेषण गरेकै भरमा, त्यो मर्यादा नागेर थियो अथवा सरकारलाई खबरदारी गरेको भरमा थियो?
होइन, के हो, के बोल्यो, के बोल्यो, के लेख्यो भन्ने कुरा सम्भवतः अब सामाजिक सञ्जाल प्लेटफर्महरू जसले पनि हेरिहाल्छ। तपाईँले प्रश्न गर्दै गर्दा ती जसको बारेमा अथवा जो जसले गर्यो भन्ने छ, तपाईँले पनि सम्भवतः ती सबै कन्टेन्टहरू हेरिरहनै भएको छ, के शब्दहरू प्रयोग गरिरहेछन् भन्ने हेरिरहनु भएको छ। त्यसैले मर्यादित ढङ्गले बोल्न लेख्नको लागि नै यो व्यवस्था हो, अमर्यादित हुन पाइँदैन। जुनसुकै सोसाइटीमा लेख्न पाइयो बोल्न पाइयो भन्दैमा अमर्यादित हुन पाइँदैन।
ठिक छ, तपाईँसँग आउँछु। अमरेशजीको यसमा प्रतिक्रिया के छ? जसरी सरकारले लेखेकै भरमा, समाचार सम्प्रेषण गरेकै भरमा, सामाजिक सञ्जालमा टिप्पणी दिएकै भरमा मानिसहरूलाई पक्राउ गर्ने क्रम बढेको छ नि, उहाँले भने जस्तै मर्यादा उल्लङ्घन गरेर हो वा सरकारप्रति प्रश्न बढी भएर हो, सरकारले ती प्रश्नहरू पचाउन नसकेर हो?
होइन, एउटा कुरा के भने सरकारको प्रति वितृष्णा र फ्रस्ट्रेसन जुन छ, जनतामा जुन नैराश्यता छ र सरकारको जुन मोनोपोली र जनताको मूलभूत एजेन्डामा काम नगरेर आफ्नो पेटी इन्ट्रेस्टमा जुन काम गरिरहेछ त्यसको कारण, किनकि भ्रष्टाचार चलुदो आम जनता शास्ति भोग्नुपर्ने, नेपाल पुलिसले जीबी राईले समात्न नसक्ने, मेन अभियुक्त सहकारीको जीबी राईले नसमात्न सक्ने, रवि लामिछानेले समातेर बहादुरी देखाउने, त्यसलाई जेल सरुवा पनि काठमाडौँमा गर्न नसक्ने, त्यस्तै निर्मला पन्तको हत्यारालाई अहिलेसम्म समात्न नसक्ने, ठुला ठुला अपराधीले समात्ने, इभन टियुको भाइस चान्सलर अफिस टुटाउनेलाई 10,000 धौटीमा त्यतिकै छोडिदिने, अनि तोडफोड गर्नलाई अभद्र व्यवहार, तोडफोड गर्नलाई अभद्र व्यवहार हुन्छ। त्यस कारणले वास्तवमा नेपाल पुलिस अहिले जुन तरिकाले काम गरिरहेछ, नेपाल प्रहरीको इतिहासमा यति कमजोर र सत्ताको लोयल हुनु, देशको लोयल हुनुपर्छ नि, जनताको लोयल हुनुपर्छ नि।
सुटुक्क रिहा भयो त 2 दिनमा
तर के भने आज नेपाल प्रहरीले को जति दुरुपयोग भइरहेछ, सरकारले गरिरहेछ, इभन साइबर क्राइम को नाउँमा जो बोल्नेलाई धम्काउने, पत्रकारलाई धम्काउने, किनकि जहिले पनि प्रश्न के हुन्छ भने सरकारसँग रहेछ, सत्तासँग रहेछ। भोलि सरकार छोडेपछि त कसैले पनि काङ्ग्रेस एमालेसँग प्रश्न त गर्दैन।
प्रश्नबाट डराएको हो सरकार।
प्रश्नबाट डराएको र होइन, सरकारले काम गर्न नसकेको, विकास काम गर्न नसकेको, भ्रष्टाचारमा एकदम विश्वको उच्चतम मानक तयार गरेको, पहिला करोडमा भ्रष्टाचार हुन्छ, अहिले अरबौँमा भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको पैसा अनि विदेशमा दुबईदेखि लिएर सिङ्गापुरदेखि लिएर थाइल्यान्डदेखि लिएर जापानदेखि लिएर लन्डनदेखि राख्ने जुन भइरहेछ, त्यो सरकारले जुन मूलभूत जुन एजेन्डा छ सुशासनको कुरा, विकास निर्माणको कुरा, त्यो भएन। सरकार कहाँ गयो? आफ्नो कार्यकर्तालाई कसरी सुविधा दिने, कतिवटा मन्त्रीलाई नयाँ गाडी किन्ने, कतिवटा नयाँ मन्त्री क्वार्टर बनाउने, प्रदेशको मुख्यमन्त्रीको क्वार्टर यहाँ किन चाहियो? प्रदेश प्रमुख त प्रदेशमा हुन्छ नि, एउटा व्यक्तिलाई मापदण्डको हिसाबले दुईवटा क्वार्टर पाइँदैन, तर प्रदेशको मुख्यमन्त्रीको यहाँ पनि छ, उसको आफन्त राखेर छोराछोरी पढाउनलाई काठमाडौँमा पनि छ, र त्यहाँ सुरक्षा गार्ड पनि राखेको छ, भान्सी पनि राखेको छ, सबै सबै सरकारी खर्चमा। त सरकारी सम्पत्ति के बुझ्यो, जनताको भएन, नेताहरूको भयो। यति भिआइपी कल्चर कहीँ पनि छ। मैले भारतमा राजधानीमै पढेको, दिल्लीमै पढेको, त्यहाँ कहीँ पनि कहिले पनि सभामुखलाई अगाडि पछाडि गाडी हुँदैन। यहाँ सभामुखको अगाडि पछाडि किन गाडी चाहिन्छ, राष्ट्रसभाको अध्यक्ष के को लागि चाहिन्छ? यो सबै भिआइपी कल्चर। यो जुन गणतन्त्रपछि एउटा भिआइपी कल्चरको सुरुवात हो। राज्यको स्रोत र शक्तिको दोहन गर्ने र त्यसबाट जो उसको विरोध गर्ने त्यसलाई तर्साउने, यो अहिले तर्साउने काम भइरहेछ। तपाईँलाई बताउँछु, मेरो अनुरोध के छ भने खास गरी सञ्चार जगतको साथीहरूसँग कि तपाईँ यसबाट नतर्स्नुहोस्, किनकि लोकतन्त्र यदि छ भने नेपालमा संविधान त लोकतन्त्रको हो, अनि त्यो लोकतन्त्रमा media fourth pillar of state भन्छ, उसले watch dog of the government भन्छ। यहाँ आजको दिनमा हरेक संस्थाको एउटा किताब छ फ्रान्सिस फुकुयामाको political order and political decay. नेपालको हरेक संस्थाको क्षयीकरण भएको छ। आज कोही पनि संस्थाको उसको जुन सेन्टिटी भन्छ अक्षुण्ण छैन, चाहे न्यायपालिका होस् चाहे संसद होस्। संसदमा आज जसरी राष्ट्रपालले जसरी बेल घेरिरहेछ, म तपाईँकै मार्फत सभामुखलाई प्रश्न या सरकारसँग प्रश्न सोध्न चाहन्छु जनताको तर्फबाट कि त्यही एमाले बेलमा गएपछि यही सभामुख चलाउन सक्नुहुन्छ? एमालेको एउटा फोनको आदेशमा सभामुख संसदले 10 दिन चलाउनु, त्यही माओवादी।
ठिक छ, म तपाईँसँग आउँछु।
हजुर, होइन, मैले भन्न खोजेको सबै संस्थाको क्षय भएपछि न्यायपालिकामा न्याय पाइँदैन, जनता त्यहाँबाट पनि फ्रस्ट्रेटेड, देशमा विकास पाइँदैन, रोजगारी पाइँदैन, युवाहरू खारी मुलुकमा बेच्नुपर्ने हुन्छ, जागिर पनि हुन्छ, हाम्रो दिदी बहिनी चेलीबेटी विदेशमा बेच्नुपर्ने बाध्यता छ।
संसदीय प्रक्रिया कसरी अगाडि बढ्नु पर्थ्यो अहिले यो संसद। ठिक छ,
तर न भुटानी शरणार्थीमा कसैलाई कारवाही हुने, त्यसलाई अनुसन्धान बिचमा राख्ने, न सुनकाण्डमा कसैलाई कारवाही हुने, ठुलो ठुलो भ्रष्टाचारमा कसैलाई कारवाही नहुने।
ठिक छ, म तपाईँसँग आउँछु। अमरेशजी भनिरहनु भएको छ कि अहिले स्रोत र शक्तिको चरम दुरुपयोग भएको छ, जनताबाट तिरेको करबाट प्राप्त रकमबाट सरकारमा बस्नेहरूको हाली मुहाली छ, ठुला भ्रष्टाचारको काण्डमा संलग्नहरूलाई उन्मुक्ति दिइएको छ, भुटानी शरणार्थी बीचमै तुइयो, जीबी राई अरबौं ठगेर अझै पनि फरार छन्, निर्मला पन्तको बलात्कारको घटनामा को दोषी हो भनेर सरकारले अझै पनि किटान गर्न सकेको छैन, पक्राउ त परको कुरा भयो, ठुला ठुला अभियुक्तहरू फरार रहेको समयमा मानिसहरूले बोलेकै भरमा सामाजिक सञ्जालमा सरकारप्रति वितृष्णा राखेकै भरमा पक्राउ पर्नु भने चाहिँ यो कसरी हेर्नुहुन्छ यसलाई?
त्यही म बोल्ने कुरासँग चाहिँ मेरो के कुरा हो भने तथ्यमा आउनु पर्यो। बिना तथ्यको समाचार सम्प्रेषण गर्नु भनेको, बिना तथ्यको सामाजिक प्लेटफर्महरूमा चाहिँ कुनै कुरा एक लाइन लेखेर छस्सा हालिदिनु भनेको त्यो सामाजिक अपराध हो।
अनि अरबौं भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिनु भनेको चाहिँ
त्यो सामाजिक अपराध हो। त्यो तथ्य बेगर अरबौँको भ्रष्टाचार is okay, ठिक छ, तर त्यो तथ्यमै आउनु पर्यो सबै कुराहरू। तथ्य प्रमाण बेगर अरबौँको भ्रष्टाचार, जस्तो उहाँको भनाइमा एउटा कुरा मेरो के सहमति हो भने पदाधिकारीहरू, प्रधानमन्त्री, राष्ट्रपति, उपसभामुख, मन्त्रीज्यूहरू त्यो शान शौकका साथ अगाडि पछाडि अगुवा पछुवा लगाएर किन हिँड्नु पर्यो? नहिँडे हुन्छ, मेरो पनि मत हो, नहिँडे हुन्छ। एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति जनताले गणतन्त्र दिवस मनाउँदै गर्दा, सडकमा मनाउँदै गर्दा ती सबैसँग आएर हातेमालो गर्दै हात मिलाउँदै हिँड्न पाए कति कायदा हुन्थ्यो, कति रमाइलो हुँदो होला। तर हामी टुँडीखेलको चाहिँ दिवारभित्र मनायौँ।
ठिक छ।
त्यसैले हो यस्ता चिजहरूबाट वितृष्णा आएको छ।
अर्को प्रश्न चाहिँ ठुला भ्रष्टाचारमा मुछिएको, ठुला बेथितिमा मुछिएका मानिसहरू उन्मुक्ति पाउने, अरूले चाहिँ सामान्य टिप्पणी गरेकै भरमा जेल जानुपर्ने अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो, जहाँसम्म ठुला भ्रष्टाचारमा मुछेको कुरा छ, उहाँले जस्तो भयो हो ठिक छ, होइन त्यसमा त उन्मुक्ति पाउँदै पाउँदैन, कसैले पनि उन्मुक्ति पाउँदैन। भ्रष्टाचारका फाइल खोल्यो अथवा भ्रष्टाचारका मुद्दा चाहिँ अदालतमा पर्यो, प्रतिशोध साध्यो भनिएको छ, होइन, व्याख्या त्यस्तो आउँछ। फेरि अब त्यो केही समय अब छानबिनमा अलिकति समय लाग्यो होला, छानबिनमा चाहिँ अलिकति ढिला भयो होला, त्यसपछि खोइ भ्रष्टाचारको मुद्दा खोलेको भन्न थाल्छन्।
छानी छानी विद्रोहीलाई मात्रै, विरोधीहरूलाई मात्रै पारिएपछि त प्रश्न आउँछ नि।
त्यसो भएले समाज चाहिँ के हो भने समाज डिभाइडेड छ। आफ्नोलाई पर्दाखेरि एकदमै प्रतिशोध साध्यो, अर्कालाई पर्दा खुचिङ भन्ने हाम्रो समाज हो। त्यसो भएको कारणले यो डिभाइडेड समाजमा डिभाइडेड नै बहस हुन्छ, आफ्नो आफ्नै हेर्ने दृष्टिकोण हुन्छ
यो डिभिजनका लागि पनि त्यहाँ तर्क र तथ्य छ नि त। जस्तो गिरिबन्धु टी स्टेट त्यो प्रकरणमा खोइ त कारवाही भएको, गिरिबन्धु टी स्टेटमा त तपाईँकै पार्टीको अध्यक्षको नाम जोडिएको छ, उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढेको छैन।
तथ्यसहित। यस जस्तो अनि हामीले भनिरहेकै छौँ,
यही मुद्दालाई डाइल्युट गर्नका लागि तपाईँहरूले माधव कुमार नेपालको मुद्दा अगाडि सार्नुभयो।
नजोड्नुहोस्, होइन एउटा मुद्दासँग अर्को मुद्दा जोडेर अनि त्यसपछि एउटा प्रकृतिसँग अर्को नेतासँग जोडेर मुद्दालाई डाइल्युट चाहिँ बरु बहसले गरिरहेछ के।
मानिसहरूलाई विभाजन गर्ने काम त सत्ताबाटै भइरहेको छ नि।
त्यो मुद्दा हो भने त्यही मुद्दामा कङ्क्रिट भएर जाउँ। हामी एउटा मुद्दालाई अर्को मुद्दासँग जोडेर डाइल्युट हामीले बहसमा गरिरहेछौँ।
त्यसरी नजाउँ।
यो चाहिँ सेलेक्टिभ बायस भयो कि गिरिबन्धु टी स्टेट प्रकरण खै त,
त्यो हो जुन जुन मुद्दा हो त्यही मुद्दामा स्पेसिफिक भएर त्यसैमा जाउँ।
गिरिबन्धु टी स्टेट प्रकरण खै त निष्कर्षमा पुगेको किन त यो अनुसन्धान?
त्यसो भएको कारणले हो गिरिबन्धु टी स्टेट प्रकरणको कुरा मलाई के लाग्छ भने यो अलि अगाडिदेखिकै चर्चाको विषय हो। जो मान्छेहरूले अहिले गिरिबन्धु टी स्टेटको किन खोलेन खोलेन भनिरहेको छ, सरकारमा पावरफुल उहाँहरू नै हुनुहुन्थ्यो कुनै बेला, ड्याम्मै मुद्दा अगाडि बढाएर दर्ता गरिदिनु पर्दैन थियो। कमसेकम म चाहिँ के ठान्छु भने एज ए एमाले है, म चाहिँ के ठान्छु भने हामीले छानबिन गरेर अनि भोलि देखिएन भने त प्रमाण फेला परेन, देखिएन भने त उन्मुक्ति पायो, आफैले सफाइ दियो भन्ला। जस्तो अमरेशजी पावरमा आउनुहोस् न, अमरेशजीले छानबिन गरोस् न। केपी ओलीले यदि गिरिबन्धुमा बदमासी गरेको छ भने अमरेशजी नै पावरमा बसेर केपी ओलीलाई हतकडी लगाएको नि हेरौँ नि त हामीले, त्यो त त्यो होला नि। हिजो कुनै बेला जो प्रतिशोध साध्यो भन्नेहरू पावरमै थियो त केपी ओलीले संसद विघटन गर्यो भनेर केपी ओलीमाथि धारे हात लाउँदै थिए। केपी ओलीलाई भेट्यो भने त त्यति बेला चोक्टै खान मन थियो होला नि, त्यही बेला गिरिबन्धु किन उकाउन सक्नु भएन?
सबैको टाउकोमा एउटा एउटा मुद्दा झुन्डिएपछि त तै चुप मै चुप भन्ने नेपाली उखान छ नि।
त्यसो भएको कारणले हामी चाहिँ के कुरा प्रश्न छौँ भने
बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने होला कि सायद।
यो विषय कन्टेन्ट क्रिएट गर्ने अनि क्रिएट गरेको कन्टेन्ट नटुङ्ग्याउने अनि पछिसम्म त्यसलाई बजाइरहन पाउने गरी राखिएका विषयहरू हुन्। यसलाई टुङ्गिन्छ, हामी टुङ्ग्याउँछौँ।
सरकारमा त तपाईँहरू हुनुहुन्छ, अहिले टुङ्ग्याए भयो त, सरकारले टुङ्ग्याउने भयो होइन?
यो यस्तो चिजहरू चाहिँ टुङ्ग्याउने भन्दा पनि सरकारले अदालतको कठघरासम्म पुर्याउने हो। त्योभन्दा बढी सरकारले कारवाही गर्दैन, सरकारले छानबिन गर्छ, छानबिन गरेर प्रक्रिया चाहिँ अदालतसम्म पुर्याइदिने हो।
ठिक छ, म अमरेशजीसँग आउँछु। म यो सेलेक्टिभ बायस भनिन्छ नि, आफूलाई मन लागेको मुद्दा मात्रै टपक्क टिपेर उठाउने, आफू फसिन्छ भन्ने मुद्दालाई चाहिँ किनाराकृत गरिने, त्यही परिपाटीमा सम्भवतः नेपालको राजनीति, समाज, अख्तियार, न्यायालय अगाडि बढिरहेको जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, एक थरीले के भनिरहेका छन् भन्दाखेरि यो गृहमन्त्रीको भिजिट भिजा प्रकरणलाई सामसुम पार्नका लागि माधव नेपालको नाम जोडियो, गिरिबन्धुलाई फासफुस बनाउनका लागि माधव नेपालको नाम जोडियो पतञ्जलि योगपीठमा भन्ने खालको राजनैतिक प्रतिशोधबाट यी घटनाहरू अगाडि आएका हुन् भन्ने आकलन छ। कसरी हेरिरहनु भएको छ यी सबै भ्रष्टाचारका प्रकरणलाई?
हेर्नुहोस्, अब मेरो आफ्नो स्वतन्त्र भ्यू हो र यथार्थ भ्यू भन्छु। तपाईँले भनेको यो कुरामा आंशिक सत्यता छ। पूर्ण सत्यता के हो भने अहिले संवैधानिक परिषदमा प्रधानमन्त्रीको बहुमत छैन। उहाँ संवैधानिक परिषदको अध्यक्ष त हुनुहुन्छ, तर जम्मा दुईजना हुनुहुन्छ, उहाँ र सभामुखजी। तीनजना विपक्षमा छ, विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाको अध्यक्ष उहाँको भाइ नारायण दाहाल र उपसभामुख, तीनजना।
उपसभामुख।
र एकजना प्रधान न्यायाधीशको भूमिका जहिले पनि संवैधानिक परिषदमा बराबरीमा जता बहुमत हुन्छ त्यतै उहाँ ढल्कुनुहुन्छ र उहाँ प्रधानमन्त्रीसँग गए पनि तीन तीन हुन्छ, बराबर हुन्छ, निर्णय हुँदैन। अलरेडी 12-13वटा संवैधानिक परिषदको मेन मेन पद खाली छ। म बताइदिन्छु, तपाईँहरू त्यता ध्यान नदिनु। मुस्लिम आयोगको अध्यक्ष खाली छ, मधेसी आयोगको अध्यक्ष खाली छ, वित्तीय आयोगको अध्यक्ष खाली छ, निर्वाचन आयोगको प्रमुख आयुक्त खाली छ। यो सबै किनकि हामी डाटामा जानुपर्छ। र धेरै एटेम्प्ट भयो उपसभामुखलाई हटाउनलाई र माधव नेपालजीसँग शेरबहादुरजीले बार्गेनिङ गर्नुभयो। जब माधव नेपालजी पार्टीको आन्तरिक दबावको कारण त्यहाँ घनश्याम भूषाल र माननीय राजेन्द्र पाण्डे यिनीहरू सबैले प्रेसर दिएपछि होइन हामी हटाउनु हुँदैन र त्यस कारणले त्यो परिस्थितिमा उहाँमाथि मुद्दा चलाइएको हो। यहाँ नेपालको भ्रष्टाचार सर्वदलीय भ्रष्टाचार हो, यो कुनै एकदलीय होइन। र खास गरी यो पोस्ट पनि म्युजिकल चेयर हो प्रधानमन्त्रीको। तीनजनामध्ये संविधान जारी भएदेखि 72 सालमा संविधान जारी भएछ, आज 82 साल छ, 10 वर्षमा तीन तीनचोटि यही तीनजना बनाएको छ। उहाँहरूले आफूमा झगडा कुकुर बिरालु जस्तै गर्नुहुन्छ, तर एउटा सहमति बटम लाइन के बनाउनु भएको छ कि हामी तीनजना बाहेक चौथोलाई आफ्नो दलबाट प्रधानमन्त्री बन्न दिनु हुँदैन र भ्रष्टाचार पनि सत्तामा बस्नेले 70-80% गरौँ र विपक्षमा गर्ने 20% खाउँ र कोही एकलाई कारवाही गरौँ। जुन दिन यो तीनजना मध्ये एकजनालाई कारवाही हुन्छ त्यही दिन बुझ्छु भ्रष्टाचारको बारेमा कारवाही भएको छ। कमजोरलाई त के हुन्छ भने एउटा कविता छ, नसीख चुका है कमजोरोको खाना। माधव नेपाल त बेचारा 10 सिटवाला थियो, कारवाही गरेर शेरबहादुरलाई देखाउनु न, वाइट बडीदेखि लिएर अनि एनसेल काण्डदेखि लिएर आलिङ्गमको जग्गा काण्डदेखि लिएर अनि टिकापुरको जग्गा काण्डदेखि लिएर भुटानी शरणार्थीदेखि कुनैमा कारवाही गर्न सक्ने छ? त्यस कारणले बलियोलाई, किनकि माधव नेपालजीले साथ उहाँको 10 जना सांसद, किनकि काङ्ग्रेस एमाले चाहेर पनि 2/3 पुगिरहेको छैन, किनकि काङ्ग्रेसको भित्रै पहिला पनि 6 महिना पहिला हटाउँदाखेरि शेखर कोइरालाले शेरबहादुरजी बोलाएर साइनेचर गर्दा उपसभामुखलाई हटाउनु उहाँ साइन गर्न मान्नु भएन, उहाँको ग्रुप पनि साइन गर्न तयार भएपछि त्यो बेला टाइट अफिस भएको थियो, त्यो बेला मानव तस्करको आरोप लगाएको थियो, त्यो पनि एउटा नाटकै हो, त्यो एउटा बहाना बनाएर जसरी पनि उपसभामुखलाई निकाल्ने अहिले पनि थियो। र जुन दिन शेरबहादुरजीले शेखर कोइराला, सिटौलाजी यिनीहरू पदाधिकारीलाई बोलाएर, त्यो बेला महामन्त्रीहरू थिएन, बोलाएर गऱ्यौँ कि अब माधवजीले जिम्मा लिन्छु, माधवजीले साइन गर्नुहुन्छ, हामी दुईटाले निकाल्नुपर्छ। हाम्रो बहाना कि संवैधानिक परिषदमा काङ्ग्रेसलाई छैन, किन जस्तै काङ्ग्रेसलाई पेटेन्ट राइट छ कि हरेक ठाउँमा उसको मान्छे हुनै पर्ने, किन चाहियो संवैधानिक परिषदमा उसको मान्छे, किन भाग खानलाई? र अहिले 52जना पदाधिकारीको सर्वोच्च अदालतबाट हट्यो भने 52जनासँग पैसा त उठाउन पाइन्छ, किन यहाँ त हरेक पद हो।
एकैताले नियुक्ति गर्ने भनेर आइरहेछ त।
त्यस कारणले किनकि यहाँको एम्बेसडरको नीति या कुनै संस्थानको कुनै संवैधानिक नीति सबै पैसामा हुन्छ। त्यसै कारणले यस्तो अपर्च्युनिटी फेरि अर्को 6 वर्षसम्म आफू ढुक्क पनि हुन पाइन्छ। 6 वर्षको लागि अख्तियारमा आफ्नो मान्छे भयो भने अहिले 4.5 वर्ष भए ढुक्क भइहाल्यो, अर्को 6 वर्षको लागि 84को चुनावपछि पनि केही दुःख हुँदैन। 6 वर्षपछि त आज शेरबहादुरजीको उमेर जम्मा 82 वर्ष, धेरै छैन, र 6 वर्षपछि त 88 वर्ष पुग्छ। त्यति काल निश्चित हुन थियो। त्यो तुहिएपछि त्यसको गाज कहाँ खस्यो? माधव नेपालमाथि खस्यो। उहाँले उहाँको पनि रिस होला, किनकि एमालेको उहाँ 15 वर्ष महासचिव त थियो र पार्टीतिर गएपछि के हुन्छ भने जुन वर्तमान पार्टी हुन्छ, हामी काङ्ग्रेसको पनि देखाएको थियौँ, जुन एउटा प्रजातान्त्रिक काङ्ग्रेस भनेको थियो गिजाउसँग नेपाली काङ्ग्रेससँग तोडेर जाँदाखेरि सबभन्दा तिक्तता त प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको बिचमै थियो। र प्रजातान्त्रिक काङ्ग्रेसको सहकार्य एमालेसँग पनि भयो, इभन काङ्ग्रेसको पनि सहकार्य एमालेसँग पनि भयो आन्दोलनमा, तर उनीहरू दुईटाको सहकार्य भएन।
त्यही त, मनमुटाव होइन, गुनासो प्रश्न त आफ्नै नजिककासँग हुन्छ नि।
त अहिले उहाँहरूको के छ भने एमालेको साथीहरूलाई छ कि माधव नेपाललाई त मेटाएर देखाउँछु। माधव नेपाल पनि चुकेको छ, म उसको संरक्षण गर्न खोजेको होइन, तर के भने माधव नेपाल ठुलो अपराधीको त्योभन्दा ठुलो भ्रष्टाचारी यो देशमा छ, अर्बौँ अर्बौँ भ्रष्टाचार गर्ने छ, अर्बौँ अर्बौँ अनि डिल गर्ने बिचौलिया छ, देशलाई अर्बौँको नोक्सान गर्ने, खर्बौँको नोक्सान गर्ने छ। एनसेलदेखि त म धेरै म 20-30वटा गनाइदिन्छु, तपाईँ एउटामा पनि कारवाही भएछ? ओम्नी काण्डमा भएछ, यति काण्डमा भएछ, तपाईँले यति मात्र होइन, वाइट बडीमा भएछ, यही टेरामेक्समा सिग्नेचर जसको छ त्यसलाई नगर्ने कारवाही। म लेखा समितिमा भएको कारणले सबै कागज हामीसँग हुन्छ, तपाईँलाई बताउँछु। तपाईँले चाहियो भने मलाई भएको प्रिन्ट लाएर यहीँ देखाइदिन्थेँ दर्शकलाई कि जसको सिग्नेचर छ त्यसलाई उन्मुक्ति दियो, जसको सिग्नेचर छ त्यसलाई त्यो के भन्छ, मैले सुरुमै भने कुनै पनि संस्थाको आजको दिनमा पवित्रता, उसको सेन्टिटी छैन, इन्टिग्रिटी छैन।
ठिक छ, म तपाईँसँग आउँछु।
त्यस कारणले जस्तै तपाईँलाई बताउनु न, अहिले नै त्यो न्यायपालिकाभित्र जुन भइरहेछ त्यो प्रश्न उठायो भने फेरि हामीलाई कसैले कन्टेम्प्ट अफ कोर्ट हाल्दैछ, त्यहाँ त कुरो नै गर्दैन। तर डेमोक्रेसीमा जो संस्था आफ्नो कर्तव्यबाट कर्तव्यच्युत हुन्छ त्यसमाथि प्रश्न उठाउनै पर्छ, उठाउन उपयुक्त हुन्छ। तर हामी अहिले भिडतन्त्रको शासनमा छौँ, कानुनी राज्यको मान्यता छैन। यहाँ के हुन्छ, ठुला मान्छेलाई कानुन लाग्दैन, ठुला मान्छेले आदेश दिने बित्तिकै तपाईँले यहाँ स्टुडियोमा बोल्दै बोल्दै समातेर लगिदिन्छ, मलाई बोल्दै बोल्दै लगिदिन्छ। तर देशको सबभन्दा ठुलो भ्रष्टाचार उसकै अगाडि पछाडि 3टा गाडी पुलिस आर्मी सशस्त्र हुन्छ र उसैलेको आदेशमा अरू सोझा साझालाई दुःख दिन्छ। त्यस कारण।
ठिक छ, म तपाईँसँग आउँछु। शेरबहादुरजीको यसमा प्रतिक्रिया के छ? उहाँ भनिरहनु भएको छ कि माधव कुमार नेपाल चाहिँ आजको दिनमा कमजोर हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँप्रति प्रतिशोध पनि छ, पार्टी टुक्र्याएर गएको मनमुटाव भनौँ रिस भनौँ त्यो पनि छ, र भ्रष्टाचारका ठुला ठुला प्रकरणमा मानिसहरूले उन्मुक्ति पाएछन्।
ए भनाइ नै त्यही हो। मैले त्यही भएर हामी हाम्रो हो त्यही हाम्रो दृष्टिकोणमा रहेको यस यस यस
यति ओम्नी, टेरामक्स लगायतका काण्ड, गिरिबन्धु त्यत्रो ठुलो छँदैछ, यो त सेलेक्टिभ बायस भयो नि त होइन?
मैले त्यही भएर हाम्रो दृष्टिकोणमा रहेको भ्रम नै हो। अब उहाँले जसलाई अब प्रतिशोध भन्दै हुनुहुन्छ नि, भोलि अर्को माथि लाग्ला, अर्कोले पनि प्रतिशोध भन्ला, स्वीकार्दैन नि त। जस्तो रविजीको केसमा जुन प्रक्रिया अगाडि बढेको छ, उहाँका कार्यकर्ताले त प्रतिशोधै भनिराख्नु भएको छ, स्वीकार्नुहुन्न उहाँहरू।
सबैलाई समान तरिका, सबैलाई समान तरिकाले अनुसन्धान र कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने त प्रतिशोध भन्ने प्रश्नै आउँदैन नि।
माधवजीको हकमा त्यही प्रतिशोध भयो होइन। अब भोलिले ठिक छ त, अनुसन्धान गरेर प्रक्रिया अगाडि बढेर म माथि होला, मैले पनि भनौँला म प्रतिशोध साध्यो भनौँला, मेरो कोही नेतामाथि चल्ला, प्रतिशोध गर्ने प्रतिशोध साध्ने भनौँला। त्यसले प्रतिशोध भनेर अनि त्यस पछाडि चाहिँ कसैलाई उन्मुक्ति दिन खोज्ने, त्यस कारणले वास्तविक त्यसो भए पतञ्जलि के बदमासी भएन? त्यो कोणबाट बहस गरौँ न। बदमासी भएन, भयो भएन अदालतले व्याख्या गर्ला, तर हामीले झट्टै हेर्दाखेरि अब ल भनौँ न, माधव
होइन, त्यहाँ कैफियत छ भनेर विभिन्न कागजातले त प्रमाणित अहिलेसम्म देखाइसकेको छ, त्यो अनुसन्धानको प्रक्रियामै छ होइन, त्यो अदालतले न्याय निरूपण गर्ला।
नेपालमाथि प्रतिशोध साध्यो जस्तो अहिले उहाँले
तर हाम्रो प्रश्न चाहिँ के हो भन्दाखेरि छानी छानी के पुराना दृष्टान्त कतिचोटि भनौँ न, गिरिबन्धु टी स्टेटको खै त अनुसन्धान अगाडि बढेको, यो तातो छ नि त।
त्यही मैले अघि नै भनिसकेँ कि तातो गिरिबन्धु टी स्टेटको सवालमा जति बेला संसद विघटन 77-78 सालतिरको जुन रस्साकसी थियो नि दलहरूको भित्र, त्यति बेलाभन्दा अगाडिको केस हो यो, होइन? अब त्यो रस्साकसीमा केपी ओलीले संसद विघटन सक्यो, पख्नु न, रस्साकसीमा केपी ओलीले संसद विघटन गर्नुभयो।
अब रस्साकसी भयो, फासफुस गर्नुपर्छ, हामीले बिर्सिनुपर्छ भन्नुभयो र।
त्यति बेला मान्छेलाई लागेको थियो केपी ओलीको त भेटेसम्म चोक्टै खाउँ भन्ने पनि थियो मान्छेहरूलाई, त्यतिसम्मको आक्रोश थियो केही मान्छेहरूलाई। पावरमा आउनुभयो उहाँहरू,
उहाँले चाहिँ आक्रोश राख्नुहुन्छ भन्छन् फेरि अरूहरूले।
तर अहिले चाहिँ म के भन्छु भने जस्तो एज ए एमाले मैले फेरि पनि दोहोऱ्याउने स्टेटमेन्ट फेरि दोहोऱ्याउँछु म अघिको स्टेटमेन्ट। हामीले जस्तो कतिपय केसहरू पशुपतिको जलरी फासफुस भयो नि, जोख्यो हेऱ्यो सबै हेर्दाखेरि ठिकै छ, सुन पनि ठिकै छ, अब जलरी सुनै लगाएको रहेछ, जोख्दा पनि ठिकै छ, कसी लाएर हेर्दा सुनै हो, पित्तल त होइन रहेछ भन्ने प्रमाणित भयो। आज केपी ओलीले जलहरीको सुन खायो भनेर कसैले बोल्छ त? बोल्दैन नि। त्यस्तै होला केही केसहरू जुन अहिले मार्केटमा छ नि त। त्यसो भएको कारणले टुङ्ग्याउन चाहँदैनन् साथीहरू। हामी चाहिँ के चाहन्छौँ भने हामीले टुङ्ग्यायौँ भने चाहिँ के हुन्छ भने यिनीहरूले उन्मुक्ति दियो, यिनीहरूले आफैले आफैलाई चोख्यायो भन्छन्। त्यस भएले मैले भने नि त अमरेशजीहरू आउनुहोस्, पावरमा आउनुहोस्, छानबिन गर्नुहोस्, दोषी ठहरिएछ भने हतकडी लाएर लिएर जानु कि जेलसम्म।
त्यो त भन्ने आधार छ नि त, फेरि न्यायालयमा आफ्ना मानिसहरू त्यो भन्ने आधार त छ नि त। अख्तियार जसरी राजनीतिक गोटी बन्या छ होइन, आफ्ना मान्छे लगेर अख्तियारमा भर्ती गरिदिने, न्यायालयमा पनि त्यो तहको राजनीतिकरण छ भन्नका लागि तथ्य त छ नि त, तर्कका लागि त त्यहाँ स्पेस छ नि त।
भन्नका लागि नै हो ती सबै कुराहरू। मेरो के कुरा हो भने जोसुकै व्यक्ति जुनसुकै यस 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 जुनसुकै व्यक्ति
तपाईँ कानुन मन्त्री पनि भइसकेको मानिस, एउटा परिपक्व नेता, मलाई बताइदिनुहोस्, नेपालका संवैधानिक निकायहरू राजनीतिबाट एकदमै अक्षुण्ण छन्, तिनमा राजनीतिक दलको प्रभाव छैन, छाया पर्दैन, दबाब हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ अहिले?
एउटा के हुन्छ भने व्यक्तिको हकमा कुनै न कुनै राजनीतिक दलको भोटर वा समर्थक हुन सक्छ।
त्यो होइन, निर्णय प्रक्रियामा प्रभाव पर्छ कि पर्दैन?
नि पख्नुहोस् त, निर्णय उसको चाहिँ नियुक्ति हुन अगाडि जब नियुक्ति भइसके पछाडि उहाँले अघि नै भन्नुभयो राजनीतिक इन्स्टिट्युसनहरूमा अर्थात् ती चिज जुन चाहिँ हामीले खडा गरेका कानुनद्वारा संविधानद्वारा निर्देशित जुन इन्स्टिट्युसनहरू छ त्यसको हेड जसलाई बनाइन्छ, त्यसमा जसलाई पदाधिकारी बनाएर पठाइन्छ उसले त्यसैको हित अनुकूल काम गर्ने हो, त्यसमै र त्यसको संविधानले कानुनले तोके अनुसार काम गर्ने हो, त्योभन्दा बढी गर्न पाइँदैन।
त्यो चाहिँ सदा सहायता हाम्रो चाहना भयो कि काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हो, तर उसले कसरी काम गरिरहेको छ भनेर तपाईँले महसुस गर्नु भएको छैन।
अब लोकतन्त्रमा त्यस्ता इन्स्टिट्युसनहरू धेरै बन्छन् र बनेका इन्स्टिट्युसनहरूले आफ्नो दायरामा रहेर काम गर्नै पर्छ, गरेन भने हो पिपुल्सको वितृष्णा आउँछ। अहिले केही वितृष्णता बढेको देखिन्छ र त्यस्ता पदाधिकारीहरूले कहीँ कतै न्यायालयमा बसेर न्यायाधीशहरूले नै होइन अथवा कुनै संवैधानिक अङ्गमा बसेर त्यस्ता व्यक्तिहरूले नै पदाधिकारीहरूले नै कहीँ कतै कानुन संविधानको दायराभन्दा पर बसेर कसैको आदेशमा काम गर्दैछ कि भन्ने जस्ता प्रश्नहरू नउठेका होइन, उठेका छन्। त्यसले उठेका प्रश्नहरूलाई उहाँहरूले होइन है, हामीले स्वतन्त्रपूर्वक हाम्रो संविधान कानुनको दायराभित्रै रहेर काम गरेका छौँ भनेर देखाउने प्रमाणित गर्ने उहाँहरूको हो। म त मेरो पक्षमा गराउन खोज्छु नै, उहाँले पनि उहाँको पक्षमा गराउन खोज्नुहुन्छ। त्यो त क्लाइन्ट झगडेहरूको त आफ्नो पक्षमा गराउन खोज्ने प्रवृत्ति त जसको पनि हुन्छ नि, तर त्यो पक्ष भन्दा नि कानुनले के भन्छ, संविधानले के भन्छ,
त्यही भएर त निर्णय गर्ने ठाउँमा निष्पक्ष मानिस राखिनु पर्यो भनेर बहस छ त, प्रश्न त त्यहाँनिर छ नि त।
त्यही त संविधानले कानुनले के भन्छ त्यो अनुसार मात्रै उहाँहरूले फैसला गर्ने हो, त्योभन्दा पर जानु हुँदैन।
तपाईँ हामीले के चाहन्छौँ होइन कि के भइरहेको छ भन्ने मूलभूत प्रश्न हो नि त। अमरेशजीले चाहिँ यसमा कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, मैले एक लाइन उहाँसँग नै जवाब खोज्दैछु। उहाँले मन्त्री हुँदाखेरि संजोगले म त्यो बेला पनि सांसदै थिएँ, होइन म नयाँ सांसद होइन, उहाँको मन्त्री कार्यकालमा सांसदै थिएँ। उहाँले जुन सानो घटनामा जुन मापदण्ड तय गरेर नैतिकताको आधारमा राजीनामा दिनुभयो, त्यति मात्र नैतिकता उहाँले अहिलेको सरकारको मन्त्रीजीसँग देखाइदिनुहोस् न नेपाली जनतालाई, म धन्य हुन्थेँ, नेपाली जनता पनि धन्य हुन्थ्यो।
गृहमन्त्रीले राजीनामा दिनु पर्यो।
होइन, कुन कुन मन्त्री राजीनामा दिने त्यो तपाईँले बुझ्ने कुरा, तर मैले उहाँसँग प्रश्न गर्दैछु एउटा साथीको हैसियतले, र उहाँ जुन बेला मन्त्री हुनुहुन्थ्यो कानुन मन्त्री, म संयोगले त्यो बेला पनि सांसदै थिएँ, र उहाँले जुन एउटा सानो घटना, कुन ठुलो घटना थिएन, र एउटा वर्ड चिप्लेको कारणले उहाँले राजीनामा दिनुभयो, नैतिकता देखाउनु। त्यति सामान्य नर्म्स अहिले कुनै मन्त्री पुरा गर्न सक्छ भने यो सरकारबाट नेपाली जनता धन्य हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा त भन्छु, एकातिर मैले भने पनि कमजोर लाग्यो, तर एउटा राम्रो सुरुवात भएको छ कि पूर्व प्रधानमन्त्रीबाट अब सुरु भएको छ। मन्त्रीसम्म त अस्तिसम्म जेल गइसकेको छ, धेरै पूर्व मन्त्रीहरू जेल गएछ, पूर्व प्रधानमन्त्री सुरु भएको छ।
हो,
त्यस कारण म आशावादी कहाँ छु भने यो तिनवटा पूर्व प्रधानमन्त्रीको आउने समयमा स्थिति त्यस्तै हुन्छ।
पालै पालो एकले अर्कालाई।
हो, किनभने यो पूर्व प्रधानमन्त्रीको क्लब थियो, यो क्लब हो। एकचोटि आङ सान सुची आउँदाखेरि अलि ठट्टामै बन्यो, यति पूर्व प्रधानमन्त्री एकै ठाउँमा मैले देखेको थिइनँ। 7-8 जना पूर्व प्रधानमन्त्री कुनै देशमा एक ठाउँमा भेट हुँदैन। इन्डिया पनि मैले आजसम्म कहिले पनि 4 जना पूर्व प्रधानमन्त्री एक ठाउँ बसेको आजसम्म फोटो देखाएको छैन। तर यहाँ त के भने एक वर्षमा सरकार चेन्ज हुने, पूर्व प्रधानमन्त्री भइहाल्यो। किन पूर्व प्रधानमन्त्री यहाँ वर्तमान पद प्यारो छैन, पूर्व पद प्यारो छैन। पूर्व पदलाई यति फाइदा छ कि पूर्व राष्ट्रपति एकचोटि राष्ट्रपति 2 वर्ष बनिदिने, जिन्दगीभर 10 लाख रुपियाँ 50 लाख राज्यमाथि भार। एकचोटि पूर्व प्रधानमन्त्री बनिदिने, पूर्व प्रधानमन्त्री कुन पद हो?
पद हो? संविधानले कहीँ देखाएको छ पूर्व प्रधानमन्त्री कुनै पद हो? तर पूर्व प्रधानमन्त्रीको नाममा गाडी पाउने, 3टा तेल पाउने, ड्राइभर पाउने, भान्से पाउने, 50 जना सिक्युरिटी पाउने, जाने आउने खर्च पाउने, चुनाव हारे पनि छ, तपाईँ रबाफ देखाएकै छ, लिनु परेन।
जिम्मेवारी लिनु परेन, सुविधा मात्रै।
त्यो हुन्छ। अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर हुन्छ। एकाउन्टेबिलिटी छैन उनीहरूको। तर समाजमा देख्दाखेरि म नै दादा हुँ भनौँ न। आजको दिनमा के सुरक्षा थ्रेट छ झलनाजीलाई, उहाँलाई सुरक्षा किन दिनु पर्यो? के थ्रेट छ माधव नेपालजीलाई? म तपाईँलाई बताउँछु, पूर्व प्रधानमन्त्रीलाई, यो शेरबहादुरलाई के थ्रेट छ? तर रफ देखाउनुलाई कि सडकमा कम्तीमा 3टा गाडी भयो भने साइरन बजाएर हिँड्यो भने ए मान्छेको ध्यान आकृष्ट हुन्छ, ए ठुलो मान्छे जाँदैछ। जुन भिआइपी कल्चर छ त्यो नभइकन कानुनी राज्य हुने। दोस्रो कुरा, हरेक संस्थाको दलीयकरण भएको छ, दलको आवरणमा जे पनि गर्न छुट छ। तपाईँलाई बताउँछु, उहाँले जुन भन्नुभयो सरकार त दुत्ता गर्छ, त्यसलाई म धन्यवाद दिन्छु, त्यो संस्थाहरू पनि। तर रविकोलाई त भन्नुभयो, म रविको पार्टीको पनि होइन, उसको कुनै पक्षपाती पनि होइन, तर रविभन्दा ठुलो त उहाँहरूले भनेअनुसार जीबी राई हो। जीबी राईको बारेमा त एक चुक पनि न कुनै एमालेको नेता बोल्छ न काङ्ग्रेस बोल्छ, किनकि दुईटा जीबी राई यहीँ दुईटा पार्टीको नेताको घरमा बसिरहेछ।
नेपालमै भन्नुभएको छ।
नेपालमा घर छ बस्छ कि लन्डनको घरमा बस्छ, त्यो
जीबी राईलाई चाहिँ सरकारले पक्रन नसकेर कि नचाहेर?
नचाहेको के हुन्छ भने पुलिसको कस्तो प्रवृत्ति छ भने चाहेन भने छेउमा बस्यो भने चाहिँ हजुर फेलै परेन, हामी बोर्डरको मान्छे तस्करी कसरी भइरहेछ त्यो भन्छु।
नचाहेको किन?
यो सरकारमा मैले मेरो उमेर 54 वर्ष पुगेर 55 गएको छु। म अस्ति गृहमन्त्रीको सामने भनेको थिएँ, यति तस्करी कहिले पनि हुन्थ्यो, किनकि मेरो गाउँ बोर्डरको छ, मेरो निर्वाचन क्षेत्र नै नेपाल भारत सीमासँग जोडिएको क्षेत्र हो। यति तस्करी हरेक पोस्टको पैसा अहिले तय गरेको छ, डिएसपी सर हुँदा यति पैसा, एसपी सर हुँदा यति पैसा, डिआइजी बुझाउनुपर्छ। बुझाएपछि जो 3 करोड तिरेर जान्छु त्यो 5 करोड 10 करोड कमाउँछ। कसैले कुनै पुलिस अफिसर आफ्नो घर जग्गा श्रीमतीको ब्याङ्क एकाउन्ट खतम पारेर त दिँदैन, गर्दैन।
घाटाको व्यापार त कसैले गर्दैन।
त्यस कारणले नेपालको राजनीतिको बार बार भनिरहेको छु, भ्रष्टीकरण पनि भएछ, पारिवारिकरण पनि भएछ, व्यापारीकरण पनि भएछ। अर्को कुरा तपाईँलाई बताउँछु, भुटानी शरणार्थीको लागि बेचन झालाई समाते, जसको कारण सरकार बन्यो, रातारात सरकार बन्यो, बेचन झाले सरकार बनाइदियो। बेचन झा नसमातेको भए सरकार बन्थेन। त्यो बेचन झाको बयान किन लिएन? म उहाँसँग प्रश्न गर्न उहाँको मार्फत, किन उहाँ सत्तापक्षको लिटरली अनि टेक्निकली म पनि सत्तापक्षकै सांसद हो, तर हाम्रो सत्तामा पहुँच्ने उहाँको त पार्टी नै प्रधानमन्त्री हो, पार्टी अध्यक्ष नै। त्यस कारणले उहाँ मार्फत मैले सोध्न चाहन्छु सरकारसँग, उहाँसँग होइन, उहाँ मार्फत, जस्तै हामी संसदमा प्रश्न गर्छौँ सभामुख मार्फत सरकारसँग, उहाँ मार्फत सोध्न चाहन्छु कि त्यो बेचन झाको बिहान किन लाएन? के होला माथि नेपालको पोखरेली भातको चावल खुवाउनलाई जेलमा हालेको? भुटानी शरणार्थीको मेन किनपिन थियो त्यो। प्रहरी जो जो प्रहरी बिहान लिन खोजेको थियो त्यसको कति बेइज्जतपूर्ण, कति उनीहरूलाई डिमोरलाइजेसन भयो। घर घरमा चाहेर नेता घरमा कसैले त्यो छोराको कसम खानु पऱ्यो, म प्रमोसन गर्दैन, म केही पनि आप गर्दैन, मैले गल्ती गरेँ त्यो भुटानी शरणार्थीको अनुसन्धान गरेर। बताउँछु, जुन बेला एक घर अनि सरुवा गरियो, रिटायर भयो, जो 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 त्यसको त धेरै, किनकि त्यही भुटानी शरणार्थी कारणमा मैले सदनमा सर्ट खोलेको थिएँ, किनकि यसको अनुसन्धान होस्, किनकि नेपालको लागि, नेपाली नागरिकको लागि, नेपाल एज ए स्टेटको लागि, राजनीतिक दलको लागि सबभन्दा शर्मनाक केस थियो।
कतिलाई त सरुवा गरियो होइन,
आफ्नै नागरिकलाई विदेशी नागरिक बनाएर बेच्ने योभन्दा बढी हुन, त्यो पनि पैसा खाइ खाइ, तर त्यसको अनुसार तुहाइयो। यहाँ के हुन्छ भने सानोलाई समातेर माथिसम्म पुग्नै नदिने। जस्तै सुनकाण्डको रिपोर्ट किन्नु अहिले पनि के भएको छ भने तपाईँले अस्ति पनि भनिदिन्छु सही कुरा, यो भिजिट भिजाको काण्डमा यो के हो भने त्यहाँ अख्तियारमा टप अफिसरहरूले बसेर के गर्यो कि यसलाई रेड ह्यान्ड समात्ने। त्यहाँ एकजना गृह मन्त्रालयको सचिवको भाइ छ, सहसचिव, त्यसले तुरन्त इन्फर्म गर्यो यस्तो अख्तियार प्लान गर्दैछ। त्यसपछि त्यही भएपछि तुरन्तै सरुवा गर्यो। र त्यहाँ सफ्टवेयर डेभलप छ, जस्तै सुनकाण्डमा पनि सफ्टवेयर थियो कि प्रधानमन्त्रीलाई कति दिने, गृहमन्त्रीलाई कति दिने, अर्थमन्त्रीलाई कति दिने।
पैसाको हिसाब किताब राख्नका लागि सफ्टवेयरै बनाइएको छ।
त्यो सफ्टवेयर पाइरेटेड गरियो। सुनकाण्ड पनि कहीँ पुगेन नि। 33 किलो सुनकाण्डको मालिक के थियो, हर्ताकर्ता के थियो, अहिलेसम्म त नेपाली जनतालाई थाहा छैन। त्यो बेलाको सफ्टवेयर पाइरेटेड गयो, पछि सिङ्गापुर टेस्ट फरेन्सिक टेस्टमा गयो। अहिले पनि भिजिट भिसाको त्यो सफ्टवेयरलाई बिगार्नलाई, पाइरेटेड गर्नलाई, ताकि माथिसम्मको नाउँ नआओस् र रियल जुन बाँडफाँड छ त्यो नआओस्, त्यसको लागि मात्र छ। यसमा तपाईँलाई बताउँछु। त्यस कारणले हाम्रो नेपालमा के भइरहेछ भने ठुलालाई चैन, सानालाई ऐन, सानालाई कानुन हुन्छ, यसलाई कानुन राज्य मान्दैन।
सानालाई
कानुनको अगाडि हरेक मान्छे बराबर हुन्छ।
ठिक छ, तपाईँसँग आउँछु। शेरबहादुरजी, कसरी प्रतिक्रिया जनाउनुहुन्छ? ठुलालाई चयन सानालाई मात्र ऐन भनिरहनु भएको छ। यो लेख्ने कुरा बोल्ने कुरा नि ठुला नेताहरूले, शीर्षस्थ नेताहरूको अभिव्यक्ति तपाईँले पछिल्लो समय सुन्नु भएको छ कि सुन्नु भएको छैन? अस्तिसम्म प्रचण्डले भन्दै हुनुहुन्थ्यो कि भ्रष्टाचारीलाई संरक्षण बन्नका लागि यो सरकार बनेको। नारायण काजी श्रेष्ठले पनि हिजो कुन कार्यक्रममा भन्नुभयो भ्रष्टाचार गर्न र भ्रष्टाचारलाई संस्थागत गर्नका लागि मात्रै यो बलियो सरकार बनेको भन्ने खालको। केपी शर्मा ओली तपाईँकै पार्टीको अध्यक्षले माधव कुमारको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भनेर भनिदिनु भयो होइन। यो अभिव्यक्ति अराजक अभिव्यक्तिको कुरा नि, यी अभिव्यक्तिहरू पनि त अराजक हुन् नि त, उहाँहरूलाई त कारवाही हुन्न।
म एकदमै हो
तपाईँहरू मान्छेहरू होइन टिकटकमा के लेख्यो के भन्यो भनेर कसैको नाम लिँदा कुल्ला गर्नुपर्छ भन्ने तहको अभिव्यक्ति कुन तहको अराजक हो, उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
होइन, यो कुराप्रति मेरो सहमति हो, यो कुराप्रति मेरो सहमति नै हो तपाईँसँग। किनभने नेता नेतृत्वले
नेताले जे बोले पनि हुने, जनताले चाहिँ के बोले भनेर तपाईँहरू सुराकी गर्दै हिँड्ने,
मतलब जुन कुराको बारेमा भोलि एकाउन्टेबिलिटी नहुने किसिमका कुराहरूमा जे पाए त्यही बोल्न छुट चाहिँ नेताहरूलाई
उहाँहरूलाई चाहिँ कसले गर्छ कारवाही?
छैन, छुट छैन, त्यो बोल्न पाइँदैन।
अब त्यो छुट छैन भनेर तपाईँले आफ्नो विचार राख्नुभयो के?
र जस्तो हामी के देख्छौँ भने प्रधानमन्त्री खुस्किएको भोलिपल्टै सरकारलाई आरोप लाउँछ क्या। सरकार त अहिलेसम्म कुर्सीमा आफै बसेको हुन्छ, अनि के कारणले ऊ खुस्किन्छ, त्यसपछि अर्को सरकार बन्छ नि, बन्न साथ सरकारलाई आरोप लाउँछ क्या, सरकारले गरेन, सरकार भएन, सरकार। यो चाहिँ हाम्रो नेतृत्वमा रहेको यो के भन्ने अलि त्यो अभिव्यक्तिमा चिन्तन शैलीमा रहेको खोटै हो।
यो त मान्नुहुन्छ नि, आम मानिसले छिसिक्क अलिकति सरकारलाई प्रश्न गर्यो भने उसले चाहिँ
यो गर्नु हुँदैन हो। त्यसैले हो, जस्तै अगुवाले नै बाटो देखाउने हो, अगुवाले नै बाटो देखाउने हो,
जेलको बाटो देख्नुपर्ने, नेताले चाहिँ तुच्छ तहको अराजक अभिव्यक्ति दिँदा पनि केही पनि नहुने।
हो, अगुवा नै संयमित हुने हो, अगुवाले नै बाटो देखाउने हो। समाजलाई गाइड कसले गर्छ भने कुनै एउटा व्यक्तिको महान व्यक्तिहरूको महान भनाइहरू हामी अहिले पनि किन सम्झिन्छौँ भन्दा त्यसले समाजलाई गाइड गर्छ। गौतम बुद्धलाई किन सम्झिन्छौँ, शिवलाई किन सम्झिन्छौँ भने उहाँहरूले समाजलाई दिएका कतिपय वचनहरू, कतिपय कुराहरू अहिले पनि समाजमा चाहिँ प्रयोग भइरहेछ।
अगुवाले अराजक अभिव्यक्ति दिँदा के गर्नुपर्छ?
गीतालाई किन सम्झिन्छौँ भन्दा हो, त्यसो भएको कारणले यस्तो दिनु हुँदैन।
त्यो अगुवालाई तपाईँको पार्टीका अध्यक्षलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
त्यसैले यस्ता कतिपय चिज चाहिँ अब सेल्फ सेन्सर पनि हुनुपर्ने चिज हो रहेछ, समाजले पनि सेन्सर गर्छ यस्ता कतिपय चिजलाई। त्यसो भएको हुनाले एकदमै छाडा नै त अब जरुरी छैन। जस्तो अहिले कतिपय यिने गिनेका कतिपय सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गर्ने साथीहरूको अलिक बढी नै छाडा छ, तर राजनीतिक हिसाबले बोलिएका कतिपय कुराहरू पनि त्यो अलि बढी घोचपेच गर्ने खालको, अर्कोलाई चाहिँ ठ्याक्कै मुटुमै बित्ने खालको, पछि युटर्न हुँदो रहेछ नि आफैलाई। जस्तो मैले सुनेको छु रमेश लेखककै सवालमा उहाँले हिजो रवि लामिछानेलाई पढ्दै गर्दाखेरि बोलेको भाषा आज त्यो ठ्याक्कै त्यही कुरा आफैलाई पढ्न आयो। त्यस कारणले यस्ता चिजहरूमा नेताहरूले अलिकति ख्याल गर्नुपर्ने चाहिँ जरुरी छ।
ख्याल नगर्नेलाई कारवाही हुनुपर्छ कि पर्दैन?
अब कारवाही भने चाहिँ त्यही भने एउटा सेल्फ सेन्सर,
तपाईँहरू कारवाही गर्नुपर्छ भनेर सबैलाई कारवाही गर्नुपर्छ भनेर उफ्रिँदै हिँड्नु भएको छ।
म सेल्फ सेन्सरको कुरा गरेँ मैले यसलाई,
आम मानिसलाई चाहिँ नेताप्रति असन्तोष जाहेर गरेकै भरमा पक्राउ गर्ने नेताहरूलाई चाहिँ गर्नु पर्दैन, त्यो लागु हुँदैन।
जाहेर हुन्छ होइन। असन्तोष प्रकट चाहिँ के कुन हदसम्म कुन शब्द प्रयोग गरेर भन्ने हो। अब यो हाम्रो नेपाली भाषामा भन्दा यो चिजै यो फलानु चिजै खुवाइदिन्छु भन्ने जस्तो चिज चाहिँ यो अलिक बढी नै भयो। यो जुन नेपाली सांस्कृतिक परम्परामा अपाच्य खालका कुराहरू र नेपालको सामाजिक वातावरणमा अपाच्य कुराहरू यो चाहिँ अलिक बढी नै हो। त्यसले यस्तो कुराहरू नगरौँ। र समाचार, तपाईँ त मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूको आचार संहिता भन्ने छ नि होइन? छ नि, आचार संहिता छ होइन?
छ।
आचार संहितामा लेखेको छ नि सबै कुरा। त्यो आचार संहिता किन उल्लङ्घन गर्ने त? आचार संहिता उल्लङ्घन गर्ने किनभने तपाईँहरू आफै बसेर बनाउनु भएको आचार संहिता हो।
तपाईँहरूले आफ्नो पार्टीको विधान उल्लङ्घन गर्नु भएको छ कि छैन?
त्यसो भएको कारण हो त, गर्नु हुँदैन। तिमीले गर्यो त्यस कारणले मैले होइन पक्नु नपर्नु, ओके ठिक छ, त्यसमा म स्वीकार्छु नि त।
अरूलाई होइन, अरूलाई प्रश्न गर्ने त आफू पनि क्लिन साइडमा हुनुपर्छ के।
तिमीले गर्यो त्यस कारणले मैले पनि गरेँ भन्न मिलेन क्या।
त्यो भने होइन, पत्रकारले पनि आचार संहिता पालना गर्नु पर्यो, तपाईँहरूले पनि पार्टीको विधान के छ हेर्नु पर्यो नि।
अब त्यसैले मैले सेल्फ हो, तिमीले गर्यो उल्लङ्घन त्यस कारणले मैले गरेँ नभनौँ, त्यो चाहिँ त्यो नभनौँ होइन।
त्यो मेरो प्रश्न होइन, त्यो मेरो मनसाय होइन, तपाईँहरूले विधान हेर्नु भएको छ कि छैन भनेको।
तर के हो भने त्यसैले मैले सेल्फ सेन्सरको कुरा पनि त्यस कारणले गरे हो।
यहाँनिर नि अमरेशजी, जस्तो अब सामाजिक सञ्जालमा के लेख्ने, के बोल्ने, कति बोल्दा अराजक हुन्छ, कति बोल्दा समाजलाई दूषित बनाइन्छ भन्ने यो बहसहरू गरिरहँदा नि स्वतन्त्रताको नाममा फेरि अलिकति अराजकता पनि हाबी भए जस्तो पनि लाग्छ। अब जसले जे पनि बोल्न पाउने हो अथवा यो अहिलेको यो सरकारले जसरी नियमन गर्न खोजिरहेछ, एकजना टिकटकर रमा बस्नेत उहाँ पक्राउ पर्नु भएको छ, एकजना पत्रकारलाई पक्राउ पुर्जी जारी गरिएको छ। यो सरकारले चाहिँ सरकारको मनसाय चाहिँ नियमनतर्फ हो अथवा जनताको मुख टाल्ने बाटोबाट सरकार अगाडि बढिरहेछ, यो के हो?
एउटा कुरा के हो भने सबभन्दा पहिला त कानुनी राज्यको मान्यता सरकारले स्थापित गर्नु। सरकारले जसरी भन्छ नि अङ्ग्रेजीमा मर्निङ सोज the day, सरकारले देखाउनुपर्छ कि कानुन सबैको लागि बराबर हो। तपाईँलाई अहिले बताउँछु, यो 2/3 सरकार भएपछि सैकडौँ निर्दोष मान्छेलाई मुद्दा लगाइएको छ गृह मन्त्रालयको प्रभाव युज गरेर।
बाटो देखाउने त ठुलाले हो नि,
पुलिसले हाँसी खुसी निर्दोष मान्छेलाई मुद्दा लगाइरहेछ। तराईमा 15 दिन घुमेर आएँ, हरेक जिल्ला जिल्ला। किनकि अर्को कुरा एउटा मान्यतामा चाहिँ कि काङ्ग्रेसले मान्छेले जति तस्करी गरे, जति गुन्डा गरे पनि, जति अपराध गरे पनि त्यसलाई छुट पनि हुनुपर्छ, अदालतबाट पनि छुट हुन्छ, पुलिसबाट पनि छुट हुनुपर्छ, जो देखिन्छ। जस्तै तपाईँले एउटा भिडियो देख्नुहुन्छ, कोशी गाउँपालिकाको एउटा वार्डाध्यक्षले पुलिसलाई, ट्राफिक पुलिसलाई तथानाम गाली गरिरहेछ। वार्डाध्यक्ष हो तर उसलाई पुलिसले समात्दैन। सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ भने भिडियोमा चाहिँ पुरै भयो। जसरी अहिले नै एउटा न्यायाधीशलाई कारवाही गर्ने प्रकरणमा यहाँ भएछ, सरकारको यति दबाब छ कि प्रधान न्यायाधीश हल्न पनि सकिरहेको छैन, त्यस्तो स्थिति छ। आखिर यो त काठमाडौँ त सानो छैन, सबै कुरा थाहा भइरहेको छ, अलमल छ। जसरी टियुमा जसको गृहमन्त्री हुन्छ त्यसैको विद्यार्थी सङ्गठनले टियु तोडफोड गर्ने, यो अधिकार कहाँ, मनोबल कहाँबाट आउँछ कि तिमी जति तोडफोड गर्छ। जसै उहाँकै पार्टीकी निकट एउटा प्रोफेसर थिए चलाउने, म निश्चल नाउँ बिर्सेँ, खुट्टा भाँचिदिएको थियो, तर काङ्ग्रेसलाई रालेको हुँदैन। इभन धनराज गुरुङ जस्तो आफूलाई भन्छ नि हिपोक्रेटहरू भन्छ, त्यस्तालाई हिपोक्रेट हामी भन्छौँ। के गर्यो, मुद्दा फिर्ता लिइदियो, मुद्दा दर्ता मुद्दा फिर्ता लिइदियो। त्यस्तै तपाईँलाई बताउँछु, अहिले नै अनि टियुको भिसी अफिस तोडफोड भएछ, नेविसङ्घकै केटाहरू गइरहेछ। किनकि उहाँले पहिला के गर्नुहुन्छ भने उहाँले अराजकता कहाँबाट क्रिएट गर्नुपर्छ, शिक्षा समाप्त हुनुहुन्छ। कुनै समाजलाई अनुशासनमा राख्नलाई शिक्षित हुनुपर्छ। सरकार नै अराजकताको कारक हो। तपाईँले मेरो कुरा अलिकति तपाईँ राम्रोसित बुझ्नुहोस्, उहाँको कुरासँग मेरो डिफर के छ भने उहाँ भन्नुहुन्छ समाज अराजक भइरहेछ, म भन्छु सरकार अराजकताको कारण हो, सरकारले सिकाएको।
सरकारले सिकाएको हो।
तपाईँलाई बताउँछु, वडा अध्यक्ष सरकारकै मान्छे हो नि, है, पिपल निर्वाचित मान्छे, त्यसले जति मुख छारेको छ त्यति त रमा बस्नेत त छारेको छैन, तपाईँलाई बताउँछु। तर त्यसलाई पुलिसलाई फेरि त्यो रमा बस्नेत त कुनै पोलिटिसियनलाई गाली गरे होला, मैले पनि पछि हेरेर चिनेको पनि थिएन, तर त्यो त एउटा वर्दी लगाएको प्रहरीलाई गाली गरिरहेछ, आमा चकालीलाई गाली गरिरहेछ, जो म यो टिभीमा भन्न सक्दैन, तपाईँ आफै हेर्नुहुन्छ। तर त्यसलाई पुलिस छुन पनि सक्दैन, पुलिसले गाली गर्ने, पुलिसले त्यसलाई पिटिराख्ने, तर पुलिस मुद्दा लगाउँदैन किनकि सरकारको पार्टीको छ, कहाँ पुलिसको मनोबल कहाँ घटेको छ। तर पुलिसले जुन तदारुकता रमा बस्नेतलाई समात्न लगाएको छ, त्यही तदारुकता त जीबी राईले समातेर लगाइदियो हुन्थ्यो नि, निर्मला पन्तको हत्यारालाई समाते तदारुकता देखाइ भइहाल्थ्यो नि। त्यति मात्र होइन, यस्ता बेसिक समाजमा अन्याय भइरहेछ, हत्या हिंसा भइरहेछ, त्यसमा पुलिसले तदारुकता देखाउँदैन, किनकि त्यहाँ राजनीतिक संरक्षण छ। यो यहाँ के हो भने देश दलीयकरणमा गयो, राजनीतिमा दलीयकरण हुनुपर्थ्यो, किनकि मल्टिपार्टी सिस्टममा राजनीतिक दल हुन्छ। तर यहाँ के भने अदालत दलीयकरणमा गयो, त्यहाँ न्यायाधीशहरूको नाउँ भन्नुहोस्, म यहाँ टिभीको स्क्रिनमा भनिदिन्छु यो काङ्ग्रेस हो, यो एमाले हो, त्यो बेचारा मधेसी दल र माओवादी त कहीँ छँदै छैन। म माओवादीलाई मुख्य गरेर भन्छु प्रचण्डजीलाई, तपाईँको पार्टी जलकुम्भी जस्तै, मधेसमा बसेको पोखरी धेरै हुन्छ हाम्रो मधेसमा, त्यहाँ जलकुम्भी हुन्छ, त्यसको जरा माटोमा हुँदैन, त्यस्तो तयारी मात्र हुन्छ।
माथि माथि तैरिन्छ मात्रै होइन, सजिलो पनि हुन्छ निकाल्न।
अनि त्यसै कारणले माओवादी यो देशको जलकुम्भी हो पोखरीमा। काङ्ग्रेस एमाले बरगद र पाखरको पेड जस्तै तपाईँ यहीँ सञ्चार गृहमा पनि हेर्नुहोस्, दुईजना काङ्ग्रेस होला, दुईजना एमाले होला, तपाईँकै अध्यक्ष तपाईँले भन्छु पब्लिसले कुनै न कुनै पार्टीको संरक्षणमा होला, कुनै पार्टीको कोटरीमा होला। तपाईँलाई म प्रश्न बताउँछु, उहाँ मेरो मित्र हो, तर मित्रता भए पनि त उहाँको देखिन्छ नि अनि गतिविधि। त्यस्तै अख्तियारमा भन्नुहोस्, चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे सचिव भन्नुहोस्, चाहे आइजी भन्नुहोस्, चाहे डिआइजी भन्नुहोस्, सबै दलको आवरणमा भइरहेछ। मेरिटोक्रेसीको नाश भएछ। मेरिटोक्रेसीको नाश जनताले गरेको कि सरकारले गरेको? दल होइन, म तपाईँलाई बताउँछु।
अब यो चेन चाहिँ कसरी तोडिन्छ होला, केबाट सुरुवात गर्न सकिन्छ अब?
यो एउटा कुरा के भने नेपालको राजनीतिको डिपोलिटिसाइजेसन गर्न जरुरी छ, भिआइपी कल्चर समाप्त गर्नुपर्छ र मेरिटोक्रेसी आउनुपर्छ। जो मेरिटमा छ, जुन जातको हो, जुन वर्गको हो, जुन पार्टीको, जुन आस्थाको, त्यो मतलब छैन। यहाँ त के भन्छ, 3 महिना त राष्ट्र ब्याङ्कलाई बन्धक बनायो नि उहाँ दुईटाले, आफ्नो तदारुक एकदम राम्रो कार्यकर्ता नपाएर 3 महिना त राष्ट्र ब्याङ्क जस्तो, जबकि ऐनमा ऐन नियम मान्नु, सरकार नमान्यो भने उसलाई हतकडी नलगाउने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीलाई। किन ऐनमा छ कि रिटायर हुनुभन्दा एक पहिला पहिले नियुक्ति हुने, त 1 महिना अगाडि नियुक्ति भयो कि 3 महिना?
हुनुभन्दा एक महिना अगाडि नै नियुक्त गर्नुपर्छ भन्ने,
मेरो मेमोरी त्यति छैन, तपाईँ मभन्दा यङ हुनुहुन्छ सामाजिक, मलाई बताइदिनु न, या मेरो मित्र नै बताइदिए पनि हुन्छ। त उहाँलाई पनि हतकडी लगाउनु पर्थ्यो नि, ऐन नमान्नेलाई हतकडी लाग्नु पर्छ कि पर्दैन? म कानुनको विद्यार्थी होइन, तर कानुन त बनाउँछु, कानुन बुझ्छु पढेको कारणले। त्यस कारणले सरकारले जे गर्दाखेरि सरकारको नाममा छुट र पुलिस पनि राज्यको नभएर पार्टीको हुन थाल्यो। एउटा कुरा भन्नु म तपाईँलाई बताउँछु, म मेरो क्षेत्रमा के, मेरो क्षेत्रमा चाहिँ एउटा ठुलो तस्कर र अपराधी पनि छ, किनकि भ्रष्टाचारमा पनि सबै छ।
पार्टीको भन्दा नि सत्ताको, सत्तामा जो छ त्यसैको।
त्यसले एमाले कि 10 जना माथि मुद्दा लगाइदिएछ, तर केपी ओली किन बोल्दैन भने किनकि आफ्नो कार्यकर्ता कुरा बोल्यो भने फेरि काङ्ग्रेस रिसाउला र सरकार गिर्ला। सरकार बचाउनु नाउँमा निर्दोष एमालेको कार्यकर्ताहरूलाई मेरै सर्लाही क्षेत्र नम्बर 4 मा डाँका मुद्दादेखि लिएर अरू मुद्दा लगाइदिएछ। किनभने एउटा तस्करले भन्यो भने पुलिसले अहिले कहिले गर्छ। हामी सांसद यदि सिडिएसपीलाई भेट्न भन्यो भने डराउँछ कि यो स्वतन्त्र सांसद छ, काङ्ग्रेससँग यसको कुरा मिलेको छैन, गयो भने मेरो जागिर जान्छ, मेरो सरुवा हुन्छ, त्यस कारण सिडिएसपी मलाई भन्छु नि तपाईँ आरामले काङ्ग्रेसको जागिर खानुहोस्, राज्यको जागिर खान जरुरी छैन। गृह मन्त्रालय आजको दिनमा राज्य छैन, काङ्ग्रेसको मन्त्रालय गृह हटाएर काङ्ग्रेस ब्राकेटमा गृह लेखे हुन्छ। तपाईँलाई बताउँछु, त्यहाँ काङ्ग्रेसको कार्यकर्ताले जतिसुकै ठुलो अपराध गरे पनि पुलिसले त्यसलाई झन् सेल्युट गर्छ, उसलाई प्रोत्साहन गर्छ। यो कानुनी राज्य हो। अराजकता समाज त त्यहाँ देखिरहेछ, समाजको हेर्ने मापदण्ड त्यहाँ छ। यहाँ कुनै पनि आम जनता मन्त्री परिषद क्याबिनेटमा आएर हेर्दैन कि क्याबिनेट के निर्णय गर्छ, उसले हेर्छ कि समाजमा के भइरहेछ, कुन दलको नाउँमा कति तस्करी छ।
ठिक छ
मैले भने मेरो जीवनमा यति तस्करी नेपालमा कहिले देखेको थिइनँ।
शेरबहादुरजी, उहाँ भनिरहनु भएको छ कि अराजकता मचाउने त सरकार हो, आफैले बनाएको विधि नियम कानुन नमान्ने त सरकार हो, उसलाई त प्रश्न समेत गर्न पाइँदैन आजकल त, होइन?
हो
पक्राउ पुर्जी जारी भइ नै हाल्छ, थुनेर लगि नै हाल्छन्। सरकारले मनोमानी गर्दा केही पनि नहुने, आम मानिसले भने अभिव्यक्ति टिप्पणी दिएकै भरमा थुनिनुपर्ने।
यस यो चाहिँ के हो भने उहाँले जुन प्रसङ्गहरू ल्याउनु भयो, अराजकता र भ्रष्टाचार व्यापक छ, यो स्वीकार्ने विषय। र तल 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 साना साना युनिटहरूमा समेत पनि उसले आफ्नो हिस्सा नपाइकन सही गर्नेवाला छैन कसैले। रातो मसीले ठ्याक्क तोक लाउने हुन्छ नि त सदर भन्ने, त्यो एकदमै हाम्रो भ्रष्टाचार चाहिँ मन मनमा भयो क्या, संस्थागत भयो, मन मनमा भ्रष्टाचार भयो।
यत्रो बलियो सरकारलाई त सजिलो हुनुपर्ने हो नि त, त्यो चङ्गुल चिर्नका लागि।
कोही एउटा सामान्य अपरेसनले यो अन्त्य हुँदैन, यो धेरै ठुलो अपरेसन जरुरी छ।
सामान्यकरण पनि भयो जसले पनि गरेछ।
र हरेक व्यक्तिमा भ्रष्टाचार छ, इभ्री नागरिकमा पनि छ। भोट हाल्ने बेलामा उसले भ्रष्टाचार गर्छ, नागरिकले पनि भोट हाल्ने बेलामा भ्रष्टाचार गर्छ। त्यसो भएको हुनाले अहिले जस्तो बजेटको सेसन चलिरहेछ नि त, एकदम बजेट मेरो ठाउँमा पऱ्यो कि परेन उसलाई त्यहाँ चासो छ, पऱ्यो भने उसको त्यहाँ उपभोक्ता समितिमा बस्नु छ, उसलाई बसेर त्यसको लिड गर्नु छ, त्यहाँबाट पैसा झिक्नु छ, कमाउनु छ। परेन भने अनि त्यसपछि उसले नेतालाई सत्तो सराप गाली गर्नु छ, किनभने उसले कमाउनु पाएन नि। त्यसले यो भ्रष्टाचार चाहिँ हाम्रो मनमा छ, दिमागमा छ र त्यो चिजलाई अन्त्य गर्नको लागि भने कानुनी व्यवस्थै हो, कानुनी व्यवस्थै हो, अरू चिजले हुँदैन। डन्डी चलाएर हुँदैन रहेछ, डन्डी चलाएर मात्र हुँदैन रहेछ। किनभने हिजो कुनै बेला नेपाली कङ्ग्रेसको ठुल्ठुलै नेताहरू हो नि, खुमबहादुर खड्का भने यदि उनी कन्टिन्यू कङ्ग्रेसको राजनीतिमा त्यो भ्रष्टाचारमा नमुछेर अगाडि आएको थियो भने उनी कङ्ग्रेसको सायद पार्टी अध्यक्ष हुन सक्ने सम्मको क्यापेसिटी भएको मान्छे हो। आज अवसानै भयो उनको, होइन? तर त्यस पछाडि अरू सचेत भयो त भन्दा भएन, अरू पनि भ्रष्टाचारका केसहरू अहिले पनि आइरहेका छन्। त्यसमाले कसैलाई डन्डी चलाएर कसैलाई एकजनालाई थुनिदिएर मात्र पनि नहुने रहेछ। त्यसले कानुनी व्यवस्था नै दह्रो चाहिन्छ। मैले त्यस कारणले भनेको छु, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरू, अमरेशजी के खानुहुन्छ, के गर्नुहुन्छ, के कमाइले बाँच्नुहुन्छ, उहाँको तलब भत्ता कति हो वार्षिक, उहाँको चाहिँ उहाँको सार्वजनिक हुनु पर्यो, मेरो सार्वजनिक हुनु पर्यो, प्रधानमन्त्रीको हुनु पर्यो, राष्ट्रपतिको हुनु पर्यो, न्यायाधीशको हुनु पर्यो, सबैको हुनु पर्यो। कानुन त्यस्तो बनाऊँ भन्दा मेरो पनि प्रश्न छ यसमा, त्यो कानुन बनाऊ भनेर म उफ्रिन्छु, म कराउँछु, म कानुन मन्त्री हुँदा अगाडि बढाएँ, पछि म कानुन मन्त्रीबाट हटेँ, त्यसपछि त्यो कानुन हाइट भयो, किन हाइट भयो म जान्दिनँ। त्यसपछि अहिले भ्रष्टाचारको विरोध गर्दै उभिएका मान्यज्यूहरू पनि संसदको रोस्टममा गएर यो कानुनको बारेमा लबिङ गर्ला, अनसन बस्ला, ओइल घेराउ गर्ला भनेको अर्कै इस्युमा ओइल घेराउ गरेर बसिरहेको छ।
कानुन बन्यो भने त फेरि आफै परिन्छ, किन बनाउने आफूलाई पोल्ने कानुन?
हो, समस्या यहाँनिर हो, समस्या यहाँनिर हो। त्यसकारणले यस्ता चिजहरूमा म एक्लै भए पनि उभिन्छु, अमरेशजी पनि साथमा हुनुहुन्छ होइन, अरू पनि साथमा छन्, नेपाली जनता साथमा छन् कि भ्रष्टाचार गरेर कमाएको सम्पत्ति चाहिँ अर्काको खातामा राख्न सक्दैन क्या। उसले खाएछ भने त खाइदियो, मेरो खायो भन्नु त उसले सक्दैन नि त। त्यस कारणले त्यो आफ्नैमा राख्छ। त्यसले सार्वजनिक गर्ने मात्र कानुनले पनि 100% भ्रष्टाचार अन्त्य चाहिँ हुँदैन, तर 70-80% कम गर्न सकिन्छ।
ठिक छ, अलिकति म अन्त्यतर्फ पनि आएकोले अमरेशजीलाई अब यो सदन अवरुद्ध गर्ने, सदन सुचारू गराउनुपर्छ भनेर दिनहुँ यो सदनमा नाटक मञ्चन भइरहेछ नि, यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँ कुन किताबमा हुनुहुन्छ?
होइन, एउटा कुरा के सदन भनेको त्यहाँ नियम के हुन्छ भने सरकार सत्ता पक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ, किनकि त्यहाँ जनताको आवाज प्रतिपक्षको मार्फतबाट गुनिन्छ। किनकि सरकारको जतिसुकै क्रिटिकल मान्छे हुन्छ उसको लिमिटेसन हुन्छ, उसको व्हिप लाग्छ, ऊ बोल्दैन। जस्तै अहिले पनि दुईटा महामन्त्री कहाँ लुकिया छ, अब तपाईँको घरमा लुकिया होला मलाई थाहा छैन, तर सदनमा त बोलेको छैन नि, भिजिट भिसामा त एक दिन पनि बोलेन नि। त्यही घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा फाट्ने गरी दुईटी महामन्त्री बोल्थ्यो, विश्वप्रकाश र गगन थापा। तर आज त सदनमा देखे पर्दैन, जान्छ पछाडिको ढोकाबाट जान्छ, फ्रन्ट ढोका पनि जान्छ, मिडियाले माइक तर्साइदिन्छ। त्यस कारण पछाडिको ढोकाबाट जान्छ, हाजिरी गर्छ, हिँड्छ, केही पनि बोल्दैन। यो जुन दोहोरो मापदण्ड छ, तब उहाँको कुरामा म एउटा करेक्सन गर्छु तपाईँहरूले भन्नु, मनमनमा भ्रष्टाचार छैन, जनजनमा भ्रष्टाचार छ।
यस, जनजनमा छ।
मनमनमा मात्र होइन, जनजनमा छ। मनमा भयो भने त मनैमा रहन्थ्यो, बाहिर व्यक्त हुन्थ्यो नि, यहाँ त जनजनमा छ। दोस्रो कुरा के भने कानुनको कमी मात्र छैन, कानुनको कार्यान्वयनमा निष्पक्षतामाथि प्रश्न छ। जस्तै तपाईँलाई बताउँछु, म उहाँको कुरा आफ्नो बोल्न पाउनु तर उहाँ मेरो मित्र भए पनि म उहाँलाई असाध्य एज ए एउटा राम्रो कमिटेड इन्टिग्रेटेड भएको पर्सनको रूपमा, पोलिटिसियनको रूपमा लिन्छु।
नियतमै प्रश्न छ।
उहाँलाई त्यो वर्डले उहाँको राजीनामा दिनु परेको थिएन। उहाँलाई तत्कालीन सर्वोच्च अदालत न्यायपालिकाले उहाँ न्यायपालिका रिफर्म खोज्नु भएको थियो, त्यो बेलाको न्यायाधीश प्रधान न्यायाधीशको प्रेसरमा उहाँलाई राजीनामा दिने अवस्था पार्यो। किनकि म राजनीतिक शास्त्रको विद्यार्थी पनि हो, नेपालको राजनीतिलाई विगत 20 वर्षदेखि नजिकले अध्ययन गर्दैछु। म अहिले पनि नेपालको राजनीतिको सुधार्थी हो, रिसर्चर हो, राजनीतिक कर्मी पनि हो, रिसर्चर हो। उहाँले आफ्नो मुखले भन्नुहुन्न, तर मलाई त्यो घटना थाहा छ। त्यो न्यायाधीशलाई पनि म चिन्थेँ, प्रधान न्यायाधीशलाई पनि चिन्थेँ, उहाँ के के रिफर्म गर्न खोज्नु भएको छ उहाँले आफ्नो मुखले भन्नुहुन्छ। तर उहाँले जो कानुन मन्त्री रिफर्म गर्न खोज्छ त्यसलाई न्यायपालिकाले फाल्छ, चाहे ब्रिजेश कुमार गुप्ता होस्, चाहे शेरबहादुर तामाङ होस्। जो न्यायपालिकासँग मिलेर बहती गङ्गामा हात धुन्छ त्यो त्यहाँ टिक्छ। उहाँ आफ्नो मुखले, म यो कुरा उहाँकै मुखबाट सुन्न चाहन्छु।
उहाँकै मुखबाट सुनौ न त शेरबहादुरजी, तपाईँ यसमा के भन्नुहुन्छ? तपाईँले कानुनमा सुधार गर्न खोज्नुभयो, विभिन्न जनहितका लागि नियम कानुनहरू बनाउन खोज्नुभयो,
न्यायपालिकामा सुधार गर्ने, कानुन र न्यायपालिका फरक कुरा हो,
हो त।
त्यस कारणले गर्दा तपाईँमाथि रिस साँधियो, त्यो त एउटा बहाना मात्रै थियो तपाईँको मुखबाट चिप्लिएको शब्द।
अब घटनाले त चिप्लेको शब्द नै भन्ने नै त हो नि, त्योभन्दा बढी त अरू के थियो र।
होइन? न्याय परिषदको सदस्य, कानुन मन्त्री न्याय परिषदको सदस्य हुनुहुन्थ्यो।
तर मैले होइन गर्न खोजेको कुरा चाहिँ त हो, जस्तो गर्न खोजेको मैले फेरि पनि भने न्यायालयको सुधार जरुरी छ।
तर तपाईँ निस्किएदेखि चाहिँ न्यायालयको सुधार गर्ने तपाईँको त्यो मनसाय पनि तुइन्थ्यो भन्ने थियो।
कुनै पनि इस्युमा मान्छेले काहीँ अरू ठाउँबाट न्याय पाएन, इभन हामी दुईजनाको बिचमा एकले अर्कोलाई अन्याय गर्न सक्छौँ नि, होइन?
हो,
एउटा प्राकृतिक व्यक्तिले अर्को प्राकृतिक व्यक्तिलाई अन्याय गर्न सक्छ, कहीँ उसले न्याय पाएन, सरकारले पाएन, सरकारको प्रशासनबाट पाएन, कहीँ पाएन भने उसको अन्तिम भने न्यायालय नै हो। न्यायालयमा गएपछि उसले न्याय पाउनुपर्छ।
न्यायालय सुधारमा तपाईँको योजनामा तपाईँले साथ पाउनुभयो कि भएन?
हो, त्यहीँनिर न्याय पाएन भने न्याय मर्छ के।
तपाईँले साथ पाउनु भएन न्यायालय सुधारको योजनामा?
त्यसो भएको कारणले न्यायालय सुधार जरुरी छ र एकदमै जरुरी छ, अपरेसनै जरुरी छ। अहिलेको यतिको तरिकाले मात्र न्यायालय सुधार हुँदैन।
तपाईँले कतिको साथ पाउनुभयो? मेरो प्रश्नको जवाफ दिनुहोस् न।
एउटा अर्को के भने सुधार गर्नलाई खास गरी अब अहिलेकै कानुनले पनि न्यायालयका न्यायाधीशहरूको सम्पत्तिमाथि छानबिन गर्ने अधिकार छैन। किन नहुने? उको कानुनभन्दा माथि हुन्छ? कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन, किन राख्ने? त्यसो भएको कारणले यस्ता कुराहरू अहिले पनि जरुरी छ। र मुद्दाहरूमा किन सेटिङ हुन्छन्?
तपाईँका यी प्रश्न र सुधारका प्रयासमा तपाईँले कति साथ पाउनुभयो न्यायालयबाट भन्ने मेरो प्रश्नको जवाफ दिनुहोस् न।
हो, सुधारका प्रयास त जरुरी छ। होइन, न्यायालय चाहिँ मैले अब साँच्चै खोल्दाखेरि केही न्यायाधीशहरू सायद मेरो विपक्षमा उभिए होलान्, तर धेरै न्यायाधीश साथीहरूले चाहिँ मसँग निरन्तर वार्ता संवाद हुन्थ्यो। हाम्रो पनि अनुहार मुख देखाउन नसकिने भयो अहिलेको यो परिस्थितिले। त्यहाँदेखि तपाईँले जे गर्न खोज्नु भएको छ एकदम अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भन्ने पनि धेरै न्यायाधीशजीहरू हुनुहुन्थ्यो, धेरै माथिल्लो तहकै, सर्वोच्चदेखि लिएर उच्च जिल्ला तहकै। र उहाँले अघि मेरिटोक्रेसीको कुरा गर्नुभयो।
एउटा मन्त्रीले चाहेर सुधार गर्न सक्ने अवस्थामा आजको न्यायालय छ या छैन?
मन्त्री चाहिँ होइन, त्यो मन्त्रीलाई ब्याकअप चाहिँ चाहिन्छ, तर मन्त्री भने कार्यकारी हो।
उसले चाह्यो भने सुधार गर्न सक्छ कि सक्दैन?
कार्यकारी ठाउँमा उसले चाहिँ जस्तो न्यायालय सम्बन्धी कानुन त फरवार्ड गर्ने त कानुन मन्त्री नै हो नि। न्यायालय सुधार सम्बन्धी कानुन के के कानुनमा सुधार गर्यो भने न्यायालय सुधार हुन्छ भनेर बन्ने त कानुन मन्त्री नै हो नि।
कानुन मन्त्रीलाई फेरि ब्याकअप त प्रधानमन्त्रीले दिनु पर्यो नि त।
मैले भने नि ब्याकअप चाहिन्छ, त्यो बोले त मैले होइन, ब्याकअप चाहिन्छ। र मन्त्री कार्यकारी हो। र यो अहिले मन्त्रालयका हर मन्त्रीज्यूहरू आफू कार्यकारी हो।
तपाईँले ती ब्याकअप पाउनुभयो कि पाउनु भएन आफ्नो कार्यकालमा?
मलाई काम गर्न दिएन, यसो दिएन, मैले काम गर्न पाएन भन्यो भने राजीनामा दिएर हिँडिहाले हुन्छ, त्यो बस्नु जरुरी छैन।
तपाईँले काम गर्दा प्रधानमन्त्रीको ब्याकअप पाउनुभयो कि पाउनु भएन सुधारका प्रयासहरू थाल्दा?
तर होइन, त्यति बेला त उहाँले सार्वजनिक रूपमै बोल्नु भएको थियो त, भ्रष्टाचारको इस्युमा उहाँले कति मिठो कुराहरू गरिराख्नु भएको थियो। म त त्यसकै ब्याकअपमा नै काम गरेँ हो नि त। उहाँले धेरै राम्रो कुरा गरिराख्नु भएको थियो।
साथ चाहिँ पाउनु भएको थियो? कुरा गर्नु र काम गर्नु त फरक हो नि त फेरि।
होइन, तपाईँको चाहिँ उसमा हामीले खास गरी त्यति बेलाको क्याबिनेट, त्यस पछाडि प्रशासकहरू सबैलाई राखेर पनि प्रधानमन्त्रीले पटक पटक ओरिएन्टेसन दिनुहुन्थ्यो, हामीलाई राखेर ओरिएन्टेसन दिनुहुन्थ्यो र त्यो ओरिएन्टेसनमा विशुद्ध उहाँले चाहिँ केही गरौँ भन्ने भावना साथ भ्रष्टाचार अन्त्यको लागि के के गर्न सकिन्छ गरौँ भन्ने नै कुराहरू उहाँले लिड गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि हामीलाई पनि अब काम गर्ने एउटा हौसला, प्रेरणा, ब्याकअप पाइयो।
ठिक छ, अब अन्त्यतर्फ नि यो रासोपाले जसरी बेल घेराउ गरिरहेछ, सदन चल्न दिँदैनौँ, गृहमन्त्रीको राजीनामा हाम्रो बटम लाइन हो भनेर भनिरहेछ नि, यसमा तपाईँ चाहिँ कुन खेमामा हुनुहुन्छ? तपाईँ त स्वतन्त्र सांसद होइन?
होइन, म एउटा अब्जर्भर हो। काङ्ग्रेस एमाले माओवादीले सिकाएको बाटोमा छ रासपा, किनकि काङ्ग्रेस एमाले पहिलेदेखि संसदमा तोडफोड गर्नेदेखि बेल घेराउदेखि आखिर 180 दिनदेखि 56 दिनदेखि सबै एमाले संसद घेराउको रेकर्ड राखेको छ। गिनिज बुकमा छैन, तर नेपालको संसदीय व्यवस्थाको रेकर्डमा छ, एमालेको नाउँमा छ।
त्यो त एमालेकै नाममा छ होइन?
त्यस्तै कुर्सी भाँच्नेदेखि लिएर सबै माओवादीको नाउँमा छ। संविधान सभामा फेरि त्यो बेला पनि म संविधान सभा सदस्य थिएँ, भित्रै थिएँ पनि बाहिरबाट देखा होइन। तपाईँहरू त भिडियो हेर्नुभयो, किनकि लाइभ हुन्छ, त्यहाँ चारैतिर क्यामेरा हुन्छ, हामी त त्यहीँभित्र सदस्य थिएँ नि। अहिले पनि त्यो अहिले सामाजिक सञ्जालमा त्यो पनि त्यसलाई पनि मुद्दा लाग्ला। उसले भने कि जो अहिले भन्छ वर्षमान पुनले उपदेश दिइरहेको थियो कि यो संसद हेर्नु हुँदैन, तर त्यही बेला त्यहाँको मान्छेले कुर्सी फुटाउँदै वा कुर्सी उचालेकोदेखि लिएर संसद तोडफोड गरेको सबै रेकर्ड थियो। इभन उहाँकै पार्टीको सुरेन्द्र पाण्डे अर्थमन्त्री बजेट वक्तव्य पढ्दाखेरि कसरी बेग चातियो त्यो पनि हामी देखेकै हो। एउटा कुरा के भने यो के भने नेपालको धेरै, मैले तपाईँलाई अलिकति न्यायपालिका उहाँसँग जोड्न खोजेको,
रासोपाको अहिलेको भूमिकालाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ संसदमा उसको?
रासपा नेपालको राजनीतिको नयाँ फुल थियो, त्यसलाई खिल्न दिनु पर्थ्यो, तर त्यसलाई जरे निमुट्याउन काङ्ग्रेस एमाले खोजेको। रासपाले सहकारीमा कति खायो त्यो म त्यसमा जान्न, किनकि त्यसमा मलाई विश्वास पनि त्यति छैन, किन राज्य हाई ह्यान्डेडनेस गरेको छ रविसँग। तर 10 लाख भोट काटिदिएको, राजनीतिक पार्टीको भोट काट्यो भने तपाईँको गर्दन काट्छ, त्यो अहिले रवि लामिछानेसँग भइरहेछ। र यदि रवि लामिछाने बाहिर भएको भए भने अर्को चुनावमा 20 लाख भोट काट्थ्यो यो दुइटैको। अहिले कुरा
त्यही डरले उनलाई पक्राउ गरिएको।
हो, उसलाई 84को चुनावसम्म रविलाई छुट हुन्छ मलाई लाग्दैन। त्यसमा के हो भने यहाँ अदालतमा मेरिटोक्रेसी छैन। एउटा सिपाहीको भर्ना हुनलाई जे सिपाही एउटा लठी लिएर उठ्छ त्यसको जाँच हुन्छ, न्यायाधीशको जाँच किन हुँदैन? किन त्यो सर्वोच्चमा नियुक्ति हुन्छ या उच्च अदालतमा नियुक्ति के को सिफारिसको आधारमा हुन्छ? ए अहिले पनि कृपा शासन हो, राणा शासन हो कि आशीर्वादले हुकुम प्रमाणले जागिर खाने? आखिर पहिला कर्मचारी हुकुम प्रमाणले, न्यायपालिका यहाँको हुकुम प्रमाणले जागिर खाने संस्था हो, दलको हुकुम प्रमाणले, प्रधान न्यायाधीशको हुकुम प्रमाणले। अर्को कुरा, अदालतमा एउटा कोड अफ कन्डक्ट हुन्छ, न्यायाधीशहरू बेन्च चलेको बेला मोबाइल लग्न पाइँदैन, किनकि मोबाइलबाट सबै सेटिङ हुन्छ, वाट्सएपबाट सेटिङ हुन्छ। जति इमर्जेन्सी पर्छ न्यायाधीशलाई त्यहाँ ल्यान्डलाइन छ, ल्यान्डलाइनबाट घरको मान्छे फोन गर्छ नि। सबै मोबाइल न्यायाधीशहरूको चाहे सर्वोच्च होस्, उच्च अदालत होस्, चाहे जिल्ला अदालत होस्, उसको न्यायाधीश मोबाइल गेटमा राख्नुपर्छ। ठिक छ, अफिस पस्दाखेरि गेटमा राख्ने, निस्किँदाखेरि लिएर निस्किने। त्यस कारणले जुन यहाँ के भएको छ भने जुन सबभन्दा सुप्रिम संस्था छ न्यायपालिका, कि मान्छेले राज्यबाट पीडित भयो भने, सरकारबाट पीडित भयो भने, समाजबाट पीडित भयो भने न्याय पाउन जानुहुन्छ त्यहाँ, त्यहीँ सबभन्दा ठुलो सेटिङ छ। किनभने त्यहाँ जाँचै हुँदैन। जिल्ला अदालतको नियुक्ति भएको थियो, दुईजना पास गरेको थियो परीक्षामा, त्यसको नाउँ 30 नम्बरको 32 नम्बर तल हालिदियो र जम्मै फेलवालालाई माथि नाउँ हालिदियो। यो देशको भगवान बचाउँछ। तपाईँले भन्नु जहाँ मेरिटोक्रेसीको नाम, एउटा कुरा बताउनु कि सेक्सन अफसरको जाँच हुने जम्मा एउटा सिडिओ बन्नलाई जाँच हुने, प्रधान न्यायाधीश बन्नलाई किन जाँच नहुने? उसले लेख्नु पर्दैन, परीक्षा पास गर्नु पर्दैन, इन्सपेक्टरको जाँच हुने। आखिर नेता पनि त 5 वर्षमा जनतामा जाँचै दिएर आउँछ नि, उसको त हरेक साल प्रश्न फरक हुन्छ, हरेक 5 सालमा परीक्षा दिनुपर्छ। तर न्यायाधीश एकचोटि भएपछि जानु।
ठिक छ, म अन्त्यतर्फ आइसकेकोले यो पछिल्लो घटनाक्रम गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
हेर्नुहोस्, नैतिकता अरूले सिकाएर हुँदैन, नैतिकता आफूभित्र हुन्छ। यो कुरा प्रश्न उहाँसँग गर्दा हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्थ्यो?
एउटा कुरा के भने नैतिकताको खडेरी भएको बेलामा तपाईँ नैतिकताको कुरा सोच्नुहुन्छ, त्यसैमा हास्यास्पद मलाई हाँसो उठ्दैछ।
खडेरी नै भए पनि कोही न कोहीले त त्यहाँ सिन्चित गर्नु पर्यो नि त।
कोही सिन्चित गर्नुवाला छैन। यो के हो भने अराजकता अहिले तपाईँले छ भने म समाजलाई आग्रह गर्छु, तपाईँ त एउटा राम्रो नाम चलेको सञ्चारकर्मी हो, तपाईँ मेचीदेखि महाकाली घुम्नुहोस्, कति अराजकता छ, कति तस्करी छ, कसै सेटिङमा छ, माथि सेटिङमा
तपाईँले मेरो प्रश्नको जवाफ चाहिँ दिन चाहनु भएन।
चाहनु न तपाईँको होइन, तपाईँको होइन, तपाईँको प्रश्नमै जवाब छ
गृहमन्त्रीले राजीनामा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? आफ्नो मुखबाट चाहिँ तपाईँलाई भन्न अलिकति अप्ठ्यारो भयो।
होइन। हेर्नुहोस्, अब के हुन्छ भने अब भने अहिले पुलिस आएर यहीँ मलाई थुन्छ, त्यस कारण किनभने एउटा कुरा, त्यस कारणले यो प्रश्न अहिलेको प्रधानमन्त्रीजीलाई सोधिदिए हुन्छ, अहिलेको गृहमन्त्रीलाई सोधिदिए हुन्थ्यो। जस स्टुडियोमा तपाईँ बोलाएपछि त हामी खुसी खुसी आयो नि, त्यस्तै उहाँसँग
होइन, तपाईँ त स्वतन्त्र सांसद, धेरै जनताको प्रतिनिधित्व पनि गर्नुहुन्छ सदनमा, तपाईँको चाहिँ मनसाय के रहेछ, चाहना के रहेछ?
मैले भने नि कि मैले एउटा कुरा के भने होइन, यो एउटा के भने दुई तिहाईको सरकार मैले सोचेको थिएँ सुशासनको लागि होला, विकासको लागि होला, तर यो अराजकता र भ्रष्टाचारको लागि हो, यति मात्र भन्न सक्छु। अब त्यसमा को को नैतिक जिम्मेवारी लिनुपर्छ त्यो तपाईँले खोजिदिने हो, उसँग राजीनामा गराइदिने हो, म भन्दिनँ। म भन्यो भने त बेचारा एक्लो सांसद, रविको त 21 जनाको त त्यो हाल छ।
ब्याकअप गर्ने पार्टी पनि छैन फेरि, होइन?
छैन छैन, त्यसै कारणले
शेरबहादुरजीको चाहिँ यसमा प्रतिक्रिया के छ? गृहमन्त्रीले राजीनामा दिनुपर्छ जसरी आवाजहरू उठिरहेछ उहाँको राजीनामाका लागि?
म वर्तमानमा भन्दिनँ, तपाईँले पर्छ भनेर सोध्नुभयो, पर्दैन भन्छु। पर्थ्यो भने चाहिँ पर्थ्यो भन्छु, पर्थ्यो।
पर्दैन भन्नुहुन्छ?
किनभने नैतिकताको हिसाबले दिने हो भने एक दुई दिनभित्रै दिनु पर्थ्यो, दिनु भएन। त्यस पछाडि अब त पर्दैन, किनभने अब दिने भने प्रेसरको त राजीनामा हो।
नदिने भयो।
प्रेसरको राजीनामा त किन दिइरहनु पऱ्यो र, उहाँले किन प्रेसर चाहिँ थेगिराख्नु चाहिँ उ गरिरहनु पऱ्यो र, होइन? र अब दिनु पनि पर्दैन, किनभने तपाईँलाई बताउँ अब छिटै मन्त्रीमण्डल पनि पुनर्गठन हुनेतर्फ अगाडि बढ्छ,
सरकारको समीकरण नै फेरिन्छ अथवा यो क्याबिनेट मात्रै सफल हुन्छ?
समीकरण फेरिँदैन, क्याबिनेट रिसफल हुन्छ र हुनु पनि पर्छ।
म यसमा
अब त्यति पर्फर्मेन्स नदेखिएकै हो साथीभाइहरू।
तपाईँलाई म यसमा थपिदिन्छु, वर्ल्डको मानक थपिदिन्छु। लालबहादुर शास्त्री रेल मन्त्री थियो, जो पछि प्रधानमन्त्री पनि बन्नुभयो, नेहरूको गभर्मेन्टमा रेल मन्त्री हुनुहुन्थ्यो। रेल त उहाँ चलाउने होइन, जस्तै गृहमन्त्री या मन्त्रीहरू भन्छ नि कि कर्मचारीले गर्ने त मन्त्री होइन, त रेल चलाउने काम त ड्राइभर त हुँदैन रेल मन्त्री। तर रेल दुर्घटना भएपछि राजीनामा दिएको थियो।
राजीनामा नेपालमा पनि राजीनामा आछ नि त, खेलकुद मन्त्रीले दिनुभयो नि त।
नेपालमा पनि होइन, दशरथ रङशालामा खेलकुद भइदियो त खेलकुद मन्त्री राजीनामा दियो। दशरथ रङशालाको त उहाँ चौकीदार त खेलकुद मन्त्री थिएन, चाहे त्यहाँ फुटबल त्यहाँ खेल पनि खेलिरहेको थिएन, ठेकदार पनि होइन, तर राजीनामा दियो।
उहाँ ठेकदार पनि होइन त्यो बनाएको।
त्यो नैतिक जो के हुन्छ भने अरूलाई नैतिकताको पाठ पठाउने र आफू आउँदाखेरि ठक्कै आँखा चिम्लिदिने, त यो कुरामा त मैले के भने जहाँ हाई ह्यान्डेडनेस भइरहेछ अहिले। के भन्ने अहिले चारैतिरबाट के भने यो दुई तिहाईको कारणले राज्यको सबै निकाय, संवैधानिक निकायदेखि लिएर न्यायिक निकायदेखि डिफङ्क्ट भइसकेको छ, फङ्सनलेस भइसकेको छ, उनीहरूको लाचार छाया छ।
मन्त्री परिषद पुनर्गठन भएपछि चाहिँ अलिकति सुधार हुन्छ?
मलाई लाग्दैन एउटा कुरा होइन, उहाँले एकदम गुड विशेषमा भन्नुभएको छ, उहाँको शुभेच्छा होला कि मन्त्रीमण्डल चेन्ज छ, अरू साथी पनि कम्तीमा काम छ।
उहाँले भन्नुभएको छ यो सरकारले पर्फर्म गर्न सकेन अनि सफल हुन्छ।
यो नेताहरूको ठगी हो। किन ठगी हुन्छ भने मन्त्रीमण्डल पुनर्गठन चाहिँ 3 महिना पहिले केहीबाट लिक गराइदिन्छ, हाला गराइदिन्छ, कम्तीमा 10वटा मन्त्री चेन्ज हुन्छ भने त 20 जनालाई थामथुम पारिराख्यो भने सांसदहरू विरोधमा नबोलोस्। 20 जना सांसद अब डरले संसदमा बोल्दैन कि मेरै पालो आउँछ र एकजना नेताको नजिकको मान्छे उसलाई सुनाइदिन्छ, पार्टी सभापति अध्यक्षजी तपाईँकै नाउँ भन्दै थियो कि ऊ राम्रो छ, उसैलाई मन्त्री बनाउनु पर्छ। त्यस कारणले यो सांसदहरूलाई थामथुम पार्ने प्रक्रिया कुनै अहिले पुनर्गठन भइरहेको छैन। त्यो के हो भने सांसदमा जुन संसदमा संसद सदस्यहरूको आफै हरेक पार्टीको काङ्ग्रेस एमालेमै एउटा जुन डिस्कन्टेन्ट छ, जुन तरिकाको वितृष्णा छ पार्टीभित्र, जहाँ अन्तर्विरोध छ, चाहे एमालेमा होस् चाहे काङ्ग्रेसमा, एमालेमा अलि देख्दैन, त्यो छोपिएको पार्टी हुन्छ, त्यो भित्र हुन्छ।
बोल्न पनि पाइँदैन फेरि।
त्यहाँ बोल्यो भने त राति भीम रावलको बाटो सबैले देखिसकेका छ। त भीम उषा किरण त पछिल्लो पार्टी, तर भीम रावल त बेचारा त्यत्रो पुरानो ठुलो पद पनि पाएको थियो, गृहमन्त्री पाएको, रक्षा मन्त्री पाएको, सञ्चार मन्त्री पाएको, त्यसको त त्यो हाल हो।
बिन्दा पाण्डे र उषा किरण।
त्यो पनि एउटा रिजनको नेता थियो एमालेको, काङ्ग्रेसको जस्तै शेरबहादुर सुदूरपश्चिम नेता थियो, त्यो एमालेको त भीम रावलै थियो मैले बुझ्दाखेरि, तर त्यसको त त्यो हालत भयो। त्यो भीम रावलको बाटोमा कोही जान तयार छैन एमालेको साथीहरू। त्यस्तै काङ्ग्रेसमा जस्तै मिनेन्द्र रिजाल, अमरेश सिंह यिनीहरूको जुन स्वर्णिम वाग्लेको जुन त्यो पनि जान तयार छैन, बताउँछु। त्यस कारणले अहिले जुन भइरहेछ तर डिस्कन्टेन्ट छ, मुखामुख त भइरहेछ, यो ठिक भइरहेको छैन। त्यस कारण त्यो मुखामुख बन्द गराउन, साइलेन्ट गर्नलाई सरकार अनि असार 18 गतेपछि बजेट पास भएपछि अनि पुनर्गठन चाहिँ ठगी कुरा चलिरहेछ।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
आज हामीले कुरा गर्यौं सरकार कुन मनस्थितिबाट अगाडि बढिरहेको छ, किन भ्रष्टाचार सुशासन खस्किँदै गइरहेको छ, सरकारलाई जवाफदेही बनाउनका लागि मानिसहरूले सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्मबाट प्रतिक्रिया दिँदा किन उनीहरू निशानामा परिरहेका छन्, सरकारको मनसाय र नियतमा खोट हो वा अराजकता रोक्ने मनसाय, यिनै विविध विषयवस्तुमा हामीले आज कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।